ल हामी घोडा वर्षको पावन अवसरमा रलिङनाथ गुम्बा दर्शनको लागि हामी जाँदैछौँ। सिमीकोटबाट 4:20 हिँडेका थियौँ, अहिले हामी लगभग 5:40 हामी आइपुगेका छौँ। र यहाँको मौसम यस्तो छ, यो तोक्रा चौर अब यहाँ भरिभराउ हुँदैछ, बिस्तारै बिस्तारै गाडीहरू यहाँ आउने क्रमहरू पनि जारी छ। हामीलाई छोडेर गाडी फर्क्यो, पछि 3-4 बजीतिर फेरि लिन आउँछ। ल अब यात्रा अब उकालो लाग्यो। अब ल तोक्रा चौरबाट हामी अब रलिङनाथ गुम्बातर्फ हामी उकालो लाग्दैछौँ। ल जाउँ, ल जाउँ। बुवा कहाँबाट आउनुभयो?
आज त यहाँबाट।
लिमाटाङ। म त बुवा टुरिस्ट हुनु होला भनेर where are you come from भनेको त नेपाली हुनुहुँदो रहेछ ल। हेर ओ माने प्रेमी हो, माने प्रेमी हो बुवालाई। सुशीला कति बजे हिँडेको?
बिहानको 4 बजे।
बिहानको 4 बजे गाडीमा है सिमीकोटबाट। अनि पनि
हामी पनि बिहान 4 बजे।
ल मेरो यो भिडियोलाई सोनामले हेरिरहेको छन् बङ्गलादेशबाट, ल भन्नु के भन्नुहुन्छ अनि यो मिस गरेको छु भन्नुहोस् अब।
मिस गरेको
मिस गरेको छ। हामी रलिङ यात्रामा जाँदैछौँ। ल हेर्नु, ल नानी, ल बाबु यता हेर्नु पर्यो। ल मास्क खोल्नु न माटक, ए के लाज लाग्ने ओहो। ल यस्तो राम्रो रूपसे मान्छेले लाज मानेर हेर्नुहोस्। ल ल रलिङनाथ भगवानको जय हो। हामी रलिङनाथ तीर्थ जाँदैछौँ। आज यो घोडा वर्ष हो, 2083 साल। आज ज्येष्ठ कति गते अरे सुशीला? आज 17 गते यो ज्येष्ठ पूर्णिमा ठुलो तीर्थ रलिङनाथ दर्शनको लागि हामी हिँडिरहेका छौँ। तोक्रा चौरसम्म हामी गाडीमा आयौँ, त्यहाँबाट अनि हामी यो उकालो सबै आफन्तजनहरू भेट्नु भएको छ, तीर्थालु भक्तालुहरू, एकदम यात्रा रमाइलो छ। ल सुशीला, ए ल ल हाम्रो छिरिङ छिमेल सरको बहिनी हुन् हाम्रो सुशीला। ल हाम्रो सोनाम छोडेनको मम्मी हुन्, अनि बाबु त्यसपछि छवाङ दोर्जी होइन, छवाङ दोर्जे मेला भर्न आइरहेका छन्। र मैले अब यो नानीको हस्बेन्डलाई पनि मैले पढाएको ल हेर्नुहोस्, 11-12 अनि छोराछोरीलाई पनि पढाएको। नानीको घरमा हाम्रो भीम पगाली सर पनि बस्नुहुन्थ्यो। यो माला हेर्नुहोस् गाइस कस्तो राम्रो छ, एकदमै बहुमूल्य माला हो यो मुगाको मालाहरू। अझ पछि अनि हाम्रो नानी चिन्नै नसक्ने हुन्छ गुम्बा फेरि कल्चरल ड्रेस लगाएपछि सुशीलालाई पनि चिन्नै नसक्ने हुन्छन्, अहिले यस्तै छन्। ल जाउँ अब। हो ल जय रलिङनाथ भगवानको जय हो जय। बुवा कति बजे हिँड्नुभयो?
4 बजे।
12 बजे? ए 4 बजे, 4 बजे गाडीमा आउनुभयो होला। ए ल घोडा वर्षको उपलक्ष्यमा हामी रलिङनाथ भगवानको दर्शनको लागि हामी जाँदैछौँ। हो छवाङ, ओ हो यो त my dear मान्छे हो नि, हेर्नुहोस् बल्ल भेट भयो नि। सोधेको थिएँ छवाङलाई, सोधेको थिएँ हिसीलाई सोधेको थिएँ मैले, जो जसलाई सोध्यो त्यही त्यही मान्छे भेट भएको छ यहाँ। ओ आलु ल हेरे तन्जिनको छोरो हो नि यो। हो ल कति बजे हिँडेको हिसी?
हामी 4 बजे सर।
4 बजे। मैले भर्खरै सुशीलालाई सोधेको थिएँ अफिसको गाडीमा गइन् कि भनेको, होइन सर अगाडि जाँदैछ भनेर। हो मलाई माया गर्छ नि। अरे हिसी पनि my dear मान्छे हो नि। हेर्नुहोस् यो थेगो क्याम्पस गयो दिको भण्डारी सरको एकदम मन परेकोलाई my dear अरे, my dear मान्छे हो नि हिसी पनि नि यो। ल सरलाई के छ अनि प्रतिक्रिया? अनि रमाइलो छ होइन?
एकदम रमाइलो छ हेर्नु, साथीहरू भेटिनु भयो,
आफ्ना गाउँलेहरू भेटेर खुसी भएर थकाइ पनि मरिया छ नि। ल गाए अब हामी अहिले बिहानको 6:30 बजेको छ, अब थोरै छ। जे यो उकालो हिँडे पनि हिँडे जस्तो भइरहेको छैन हामीलाई, एकदम रमाइलो भएको छ। सिधा इबो त ल ल ओम पाने माने पेमी हो, ओम माने पेमी लेख्यो होला यो पक्कै पनि होइन, यो त्यो हुनसक्छ।
गाउँ कति राम्रो देखेको है।
कहाँ हो तिमीहरू घर? ठेला के के नाम होला भन?
मेरो नाम सन्तोष भण्डारी। मेरो नाम लकी भण्डारी।
ए कति कतिमा पढ्छौ?
म कक्षा 5 मा पढ्छु। म कक्षा 4 मा पढ्छु।
पञ्चमुखीमा?
रलिङमा पढ्छु।
ए रलिङमा पढ्छौ? ए ल तिमीहरूको सर पनि छन् हाम्रो मानसरोवर नमुना माईमा, खगेन्द्र भण्डारी सर अनि कोसिस भण्डारी सर, तिनीहरू हाम्रो स्कुलका सरहरू हुन्। हामी पनि मानसरोवर नमुना माईको सर बन्यौँ है। ल रलिङमा जानु, रमाइलो गर्नु। ल तिमीलाई धेरै धेरै धन्यवाद। ल नमस्ते। ल ओ माने पेमे हो, माने पेमे, माने पेमे हो, माने पेमे। 5:40मा हिँडेको, 6:50 भनेपछि 1 घन्टा 10 मिनट आइयो घन्टे, छिटो नै आइएको हो नि यो।
त्यही त नि है, आनन्द छ, कति राम्रो।
ल रमाइलो छ, रमाइलो।
मौसम पनि राम्रै भयो हेर्नु, त्यति ठुलो पानी पनि परेन होइन, जे होस् राम्रै भयो।
हो ल जाउँ, ल जाउँ।
अब त
जय रलिनाथ। ल अब नास्ता पानी गर्न लागेका छन् हाम्रो। ल हेर्नुहोस् बाबु नानीहरू, कति बजे आउनुभएको सिमकोटबाट?
3 बजे।
3 बजे गाडीमा। ए तोक्रामा कति बजे झर्नुभयो? 5:30 बजे। ल बिस्तारै बिस्तारै गर्नु है। ल अब फेरि यहाँ वेशभूषा लगाउने ल अर्को कल्चरल ड्रेसहरू।
कपडा लाउने होला होइन, फेरि
हो ल ल जय रलिनाथ भगवानको जय हो। ल सरलाई ल यतातिर। अह कस्तो भइरहेछ अनुभव?
रमाइलो रमाइलो त यस्तो राम्रोसित आइयो हेर्नु है, शीतलमा आइयो।
रमाइलो भएछ।
अनि जे होस्
ल सिमकोटबाट 3 बजे 4 बजे होइन, 4:15मा हामी गाडीमा हिँडेको।
4:15मा
तोक्रा चौरमा हामी कति बजे? 4:20 हिँडेको, 5:20मा आइयो। ल अहिले अब त्यसपछि 3795 मिटरको हामी हाइटमा आएका छौँ। अब 7 बज्न लाग्यो। मौसम पनि एकदम राम्रो छ होइन सरलाई? हो सरलाई पनि पुरा पहेँलो लुगा लगाएर गुम्बामा जाँदा यस्तै रातो पहेँलो, यो त नयाँ लगाएको छ त, यो कहाँबाट?
यो अस्ट्रेलियाको चिनो हो।
ल ओहो छोरीले अस्ट्रेलियाबाट पठाइदिएको रहेछ, सिलेसा छोरी ल्याएर वेशभूषा लगाएर एकदम रमाइलो भइरहेको छ। ल अहिलेलाई यति नै, हामी क्रमशः यहाँलाई देखाउँदै जानेछौँ। जय शम्भो, जय रलिनाथ। आउनु हजुर नि आउनु। ल हुन्छ ठिकै छ। ल भिडी हो, हुन्छ जहाँ भयो भने। कति बजे हिँड्नुभएको थियो साइजू? हो 3 बजे। ल आउनु घुम्नु आउनु। ल यी बाबुहरू पनि कहाँबाट आयो? ठेबाट। ल ल रलिनाथ भगवानको जय हो। ल हजुरहरूको परिचय सायद यहाँ भनिदिनु मेरो ब्लगमा। ल नाम भनिदिनु त।
मेरो नाम रूपबहादुर रेडी, सडीघाट 8।
रूप हो राधव, एउटा रूपा रोकासरको गाउँले। ल जय हो, जय हो रलिनाथ भगवानको जय हो। ल मेरो शिव शर्मा पौडेलको युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न पनि नबिर्सनु होला। यस्तै दृश्यहरू हजुरलाई हामीले देखाउँदै जानेछौँ। कहाँबाट आउनुभयो? ल जय हो। ल ल जाउँ अब अगाडि जाउँ, दायाँतिर पारेर जाने, यताबाट यताबाट यताबाट, दायाँ। ल जाउँ जाउँ अगाडि बढाउँ। थकाइ लाग्छ?
अहिले त्यति थकेला आएन,
ए के थकाइ लाग्ने नि। ल जाउँ ल जाउँ।
1 घन्टाको बाटो त होइन।
हो ल सेल्मुकाङ हिमालय पनि पुरा बादलले ढाकिया छ, अब थोरै छ अब। ल हिजो आएका मान्छेहरू पुरा यतातिर टेन्ट टाँगेर बसेका छन्। अहिले हेलीमा अब गुरु रिम्पोछे आएर ल्यान्ड गर्ने चौर पनि यही हो र घोडाहरू ल्याएर त्यता छोडिदिन्छन्। अनि यता पैदल मार्ग भनेको यो हो नि हो।
आमा नमस्ते म्याडमहरू,
ए नमस्ते नमस्ते, कति बेला आउनुभएको म्याडम?
कतिखेर आउनुभयो यहाँ? भर्खरै आउनुभयो?
हजुर हुन्छ हुन्छ आमा, हामी यसो दर्शन गर्छौँ, अहिले गर्मी भएको छ, फेरि खाउँला है आमा। हो ल ल ल जय हो जय हो।
हुन्थ्यो नि है। जय होस्।
लामाजी नमस्कार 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 नमस्कार। अहिले कार्यक्रम कहाँ तल हो लामाजी? ए रिम्पोछे ठुलो लामाजी आउने तल। हजुर। ए अनि पछि अनि बल्ल माथि जाने। त्यसो त हामी पनि यतै तलै जानुपर्छ क्या होला, तलै बसौँ, सँगै जाउँला। अनि
त्यहीबाट जान्छ।
यसो गरौँ, ठुलो लामा अब हेलीमा यहाँ आउने अनि पछि अनि हो टसितले। हजुर ल अनि हामी एकैचोटि जाउँला, सबै तल भएछ। ओ उहाँहरू लामाजीहरू आउँदै हुन्छन्। कति बेला आउनुभएको हजुरहरू हिजो? ए यतै बस्नुभयो? ए हिजो दिउँसो 3-4 बजे आउनुभएको थियो होइन? लामाजी नमस्ते नमस्ते नमस्ते। ठुलो लामाजी कति बेला आउनुहुन्छ? उहाँ कति बजे आउनुहुन्छ ठुलो लामाजी? थाहा भएन? ए अहिले माथि गुम्बामा केही छैन, खाली छ। खाली त हुँदैन अब विशेष, अब तपाईँहरू आएपछि त तलै छ नि अब अहिले। ल हामी अब ठुलो लामालाई लिएर जाउँला, अब ठुलो लामालाई लिएर जाउँला अनि। ल नमस्ते टसितले, कति बेला आएको ममिता? ए पेमा भान्जी,
हामी चाहिँ 1 बजीतिर।
ए भान्जी बिर्सेर हो नि, भान्जा अलि नजिक नजिक हुनु।
भन्छ पुरै।
ल ठुलो लामा आउने कति बेला रहेछ मानिस?
अब
ए उडिसक्यो? ए त्यसो यहाँ आउनुहुन्छ, त्यसो हामी माथि नजाउँ, भ्याउँदैन होइन?
माथि गएर दर्शन गरेर आउनु, पछि लास्ट ठुलो लामा त यहाँ दर्शन गर्ने हो।
हो, ठुलो लामा हेलीमा झर्ने बेला हामी भ्याउनु कि फेरि? ल यता हेर्नु, यता हेर्नु, करिश्माले अहिले हेर्छिन् अनि राष्ट्र सेवक हाम्रो सुरक्षा दिन आउनु भएको छ नि। ल ल चिप्लो छ ढुङ्गा। ल भाइजू, ल यता हेर्नु, ल यता हेर्नु, ल यतापट्टि। ल ल करिश्मा हेर है, तिमी आउनु नपाए पनि काठमाडौँबाट अब पुरा हामी रलिनाथको पुरा दर्शन गराउँछौँ यहाँ मेरो युट्युबबाट। अब यहाँ ठुलो लामा रिम्पोछे पनि आउँदै हुनुहुन्छ, फेरि हामी यो चौरबाट पनि पुरा यहाँ तपाईँलाई देखाउनेछौँ। ल अब हाम्रो काभ्रेमा अब जिल्ला प्रशासनको सुब्बा साहब हुनुहुन्छ, उहाँको छोरी अब भोलि यहाँ सिडिओ भएर आउँछ हुम्लामा। अनि करिश्मा है, रलिनाथ भगवान्ले हाम्रो करिश्मा लामालाई छिटो यहाँ सिडिओ बनाएर हुम्लामा ल्याउन्। जय रलिनाथ भगवान्को जय हो। ल भाइजू, अब पछि ठुलो लामाको दर्शन गरेर फेरि माथि आउने होला। ए हजुर हजुर, ल के भन्नु छ ल भन्नुहोस्, केही भन्नु छ? ए ठुलो लामाको दर्शन पाउँदाखेरि हजुर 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 हजुर।
दर्शन पाउँदाखेरि एकदम खुसी छौँ।
अनि सुस्मिता कता छन्?
सुस्मिता अरै
ए के गर्दैछन्? सरकार पसल छ होइन? ल कहिले आउनुभएको यहाँ? ए हिजो आएको। ल अब ठुलो लामा रिम्पोछेको दर्शन गर्ने अनि त्यसपछि जाने है। ल कति राम्रो गेट लगाएर welcome to the Raling Selmukang festival लगाएर रलिङ सेल्मुकाङ फेस्टिभलमा एकदम स्वागत छ। र यहाँ अब पुरा आयोजक व्यवस्थापन गर्नको लागि हो सर नमस्ते नमस्ते। ल जाउँ जयमल सर, कति बेला हो? जय रलिनाथ भगवान्को जय हो। ल ल ल ल सर, ल अब आइयो रलिनाथ गुम्बामा लगाएर नि ए बेलैमा आइयो।
बेलैमा आयो है।
अब ठुलो लामा आउने, यहाँबाट दर्शन गरेर तल झरेपछि हाम्रो यहाँको काम अम्क्यो। ल अब हामी र 3900 मिटरको हाइटमा आइएको छ। ल हाम्रो जयमल रोकाया मेरो साथी, मेरो सर रलिङ मावि बरगाउँको उहाँ मावि शिक्षक हुनुहुन्छ। सरले भिडियो क्लिप खिचिदिनु भएको छ। म शिव शर्मा पौड्याल, मेरो धर्मपत्नी सरला, अनि नाम के रे?
मेनुका बुढा।
हो मेनुका बुढा। ल हेर्नुहोस्, हामी अब सबै यो रलिनाथ भगवानको यो गुम्बालाई ब्याकग्राउन्डमा राखेर हामी भिडियो क्लिप बनाइरहेका छौँ। आज पेमा रिक्साल रिम्पोछे नामखा ख्याउचु गुम्बा एल्बाबाट पनि उहाँको यहाँ सवारी हुँदैछ र त्यो दृश्यहरू पनि हामीले कैद गरेर यहाँलाई देखाउनेछौँ। यो हिन्दू र बौद्ध दुवैको अत्यन्तै यो पवित्र तीर्थस्थल आज 2083 साल जेठ 17 गते यो पूर्णिमाको दिन यहाँ रलिङ मेला ठुलो मेला लाग्छ। अब यहाँ सुरुवात भइरहेको छ तीर्थालुहरू आउने, कोही हिजो आइसक्नु भएको छ, कोही आउँदै हुनुहुन्छ र दिउँसो त यहाँ घचाघच भिडभाड पुरै हुन्छ। अहिले बिहान एकदमै शान्त छ, हामी पनि यहाँ आइरहेका छौँ। हजुरलाई क्रमशः हामी देखाउँदै जानेछौँ होइन। ल अहिले यति नै, नमस्कार। लागेको नानी यो? ए अनि को को आउनुभएको छ? सर पनि आउनुभएको छ? विद्यार्थी सबै आएको छौ? ए बुढा सर आउनुभएको छ? ए जय हो, जय ललिनाथ भगवान्को जय हो। ल उहाँ ठुलो लामाको दर्शन गर्न अब झरिसक्नुभयो त्यहाँबाट। अब हामी पनि माथि गएर दर्शन गरेर अनि तल हामी झर्दैछौँ ठुलो लामाको दर्शन। ल हुन्छ हुन्छ, ल जाउँ जाउँ जाउँ। ल नमस्ते नमस्ते। हो हामी पनि दर्शन गरेर आएको। आउनु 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 सके आउनु, ल आउनु। हो अहिले त्यहाँ जय रलिनाथ भगवान्को जय हो। ल बिहानको अहिले 7:30 हुन लागेको छ, यस्तो रमाइलो छ यहाँ। अब यो पेमा रिक्साल रिम्पोछे ठुलो लामाको दर्शन गर्नको लागि यो तल चौरमा भक्तालुहरू तल झरिरहनु भएको छ। अब हामी पनि दर्शन गरेर अनि तल झर्नेछौँ। ल जय रलिनाथ भगवान्को जय हो। हस् ल ल जय रलिनाथ भगवान्को जय हो। हो छेपाल सर, ल हाम्रो सीता एयरलाइन्सको हाकिम साहब पनि आउनुभएको छ। अब ठुलो लामाको दर्शन गर्ने, रलिनाथ भगवान्को दर्शन गरेर। सर कति बेला आउनुभएको? ए हिजो आउनुभएको, यहीँ बस्नुभयो? हजुर हजुर। ए हजुर, हिजो 4 बजे पुग्नुभयो? ए 7 बजे पुग्नुभयो। अनि गुम्बामै बस्नुभयो सर? ए कस्तो भयो बेलुकाको अनुभव सर? पूजापाठहरू रमाइलो? हजुर हजुर। ल सरहरू तल झर्दै हुनुहुन्छ, हामी पनि आउँदैछौँ ठुलो लामाको दर्शन गर्नको लागि। नमस्ते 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 नमस्ते। ल जय हो। ल ठुलो लामाको दर्शन गर्न जानु पऱ्यो नि त। ल ल जाउँ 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 जाउँ। बाट आउनुभयो हजुरहरू? राधेउ। ल राधेबाट टिबाउकोबाट आउनुभएको छ। ल हेर्नुहोस्, यहाँको कल्चरल ड्रेसलाई हेर्नुहोस्, यो राधेबाट आउनुभएको, यसलाई टिबाउको भन्छ कि आजलाई हेर्नुहोस्। यो हाम्रो जयमल रोकाया सर, रेशम राई रोकाया सरको गाउँलेहरू अनि उहाँ रुबारो काय सर उहाँहरूको अनि हो। ल जाउँ। जय रलिनाथ भगवानको जय हो। जय। मास्क खोल्नु है, मान्छेले चिन्दैन फेरि। ल नानी जाऊ, तिमी पनि जाऊ। ल मास्क खोल्नु, मास्क खोल्नु हो। ल ल ल ल ल। कति बेला आउनुभएको तपाईँहरू? 5 बजे। ए हे ल ल ओहो, दर्शन गरिसक्नुभयो? कति बेला आउनुभएको? हिजो आउनुभएको। जय हो जय हो जय हो जय हो। ल नमस्ते नमस्ते। टसितले टसितले। कति बेला आएको? ल दिदी त आउनु। टसितले। ओ माने पेम हो, माने पेम हो, ओ माने पेम पनि आउनु आउनु, यता आउनु पनि हेर्नु। ल जय हो रलिनाथ भगवानको जय हो। ओ राजकला, राजकला नि उभियो किन हो? जाऊ तिमीहरू आउनुभएको हिजो यतै बस्नुभयो? ए यहीँ। ओहो चिसो कतिको भयो? ल रलिनाथ भगवानको, रलिनाथ भगवानको, रलिनाथ भगवानको जय हो। जय शम्भो, जय शम्भो। ल बताउनुहोस् सर, अनुभव कस्तो रह्यो?
अनुभव ठिकै भयो। हिजो बेलुका 8 बजे यहाँ पुग्यो। अब पाल साल टेन्ट टाँगियो।
हजुर हजुर।
क्याम्पिङ गर्ने गरी आइयो।
हजुर हजुर।
पहिलाको होस्टेलको नानीहरूले पनि जाने भन्दाखेरि उहाँ नानीहरूलाई पनि यहाँ क्याम्प टेन्ट गरियो।
हजुर हजुर हजुर। ल भर्खरै हाम्रो मानस सर 9 माईबाट बिदाई भएर जानुभएका राजबहादुर बुढा सर बाल मन्दिर माविको शिक्षक हुनुहुन्छ सर, र हाम्रो उहाँ छेमा पनि उहाँको धर्मपत्नी। यस्तो रमाइलो छ यहाँ वातावरण, सब इष्टमित्र चिने जानेका भेट भइरहनु भएको छ। एकदम रमणीय छ यहाँको। हामी क्रमशः यहाँहरूलाई सबै यहाँ देखाउनेछौँ भने हो। ल जय हो जय हो जय हो। ल ल खालि तारा भन्छ होइन, कल्पना कल्पना भए पनि हुन्छ हो। ल ल ल ल ल हो ल जय रलिनाथ भगवानको जय हो। खास यहाँ छोड, अहिले उ गर्ने रहेछ उतै हामीलाई। ल हामीले हेर्ने मात्र यहाँ छैन हाम्रो त्यो। ल शर्मिला त्यो त्यही राख्यो। यहाँ तेल सेल थपेर बत्ती बाल्ने नि। शर्मिला कहिले आएको तिमी, कति बेला? ए भर्खरै आएको? ए यहाँ जसले पनि ल्याउँछ तेल थप्छ होइन? ए अनि यहाँ बत्ती अनि निरन्तर बलिरहन्छ। ल यस्तो रहेछ यहाँ अनि त। ल आइज। जय रलिनाथ भगवानको जय हो, जय रलिनाथ भगवान जय हो जय हो। ल हेर यहाँ, यहाँ ऊ भित्र राख्थेँ, हेर यहाँ दाहिनेपट्टि भित्र। हो त्यहाँ। ल ऊ त्यो वा गर अनि ढोक गर्ने ऊ उहीँ राखे नि हुन्छ। ल यहीँ हाल पैसा, यहाँ हाल पैसा त्यहाँ हाल। हो ल ल त्यहाँ अब ऊ ढोक गर्ने हेर ती शिलालाई, अनि ती शिलालाई ढोक गर्ने हेर्नु। उता हो कि अलि पल्तिर ऊ शिला ती हो त्यहाँ हो। एकछिन गरिराख्ने नि, वर माग्ने त्यहाँ नि हो। ल बिस्तारै त ल माथि माथि ठोकिएला बिस्तारै। ल ल जय रलिनाथ भगवानको जय हो, जय हो। रक्षा गर्नुहोस्। जय हो। ल जय रलिनाथ जय जय हो, जय रलिनाथ जय हो। जय परमेश्वर रलिनाथ भगवानको जय हो परमेश्वर। ब्याग सर आउनुपर्छ है। तिमी कति बेला आएको?
ए हिजो आएको बस्ने अरे। ल ल ल ल जाऊ, ल जाऊ, ल जाऊ प्रदीप्ति जाऊ। त मेरो क्यामेरा पनि हेर्नु। ल ल ल ल ल, जय रलिनाथ भगवानको जय हो, रलिनाथ भगवानको जय हो। जा त्यहाँ जा। ल हो हाम्रो शैशव गाडा जान आऊ। मेरो उहाँ जमानाको साथी हो, 46 सालदेखिको नि हो। ल ल हो, ल रामचन्द्रजी अनि हो, जय हो जय। ल नमस्ते। ल यहाँ तीर्थालुहरू भक्तालुहरूको लागि यहाँ यो खानपिनको व्यवस्था गरेको छ। ल हेर्नुहोस् यहाँ तीर्थालुहरू भक्तालुहरू यहाँ दर्शनार्थीहरूको लागि अनि खानपिनको व्यवस्था। नमस्ते नमस्ते। ल नमस्ते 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 नमस्ते। ल ल ल आउनु आउनु त्यहाँ आउनु। हो हो ल ठिक छ। ल बस, जे होस् पानी आएको छैन होइन, रमाइलो छ एकदम। ल ल ल ल ल, मेरो नातिनी पनि आयो। ल हेर, कक्षा 10 को हाम्रो अब अनि देचेन वाङमो अनि हो। कति बेला आएको नानी? अलि जोडले भन। अघि भर्खरै आएको। केमा आयो? गाडीमा। ए आएको तपाईँहरू? ए अघि नै पुग्यो। कति बेला आएको? नमस्कार नमस्कार। कति बेला आउनुभयो? डाइरेक्ट सिमीकोटबाट? ए 7 बजे। ल कति बेला आएको भन्ने मान्छे कति बेला आयो?
कस्तो छ? म राति 1 बजे।
1 बजे। वा ल रमाइलो भयो। हामी पनि 4 बजे हिँडेको वहाँबाट अनि।
1 बजे आएको थिएँ। अनि त्यसपछि 1 बजे अनि 2 बजेदेखि उता त पठाउँदैन रहेछ कि पुलिसले रोकेर।
ए
अनि 2 बजे पठायो, 2 बजे, अनि 3 बजे ट्याक्क तग्रा पुगेँ।
ए
अनि 3 बजीबाट ब्याग मुनि लुङटेन माथि अनि बोकेर ल्याएको।
वा अब हामी ठुलो लामाको दर्शन गर्न जाने होला नि, तल तल जाने नि। ए ल ल ल, हुन्छ हुन्छ। हेलो बाई, नमस्ते।
Bye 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 bye.
अहिले हाम्रो यो बुढौसे गाउँको पालो हुनाले पुरै एकदमै खटिनु भएको छ। ल जय हो नानी, कस्तो राम्रो कल्चरल ड्रेस लगाएको। ल ल अलि अगाडि आऊ अलि। ल कति बेला आएको? दाउजामा कति बेला सँगै हो? ए 4 बजे यहीँ बस्यो होइन? ए तल टेन्टहरू पालोहरू लिएर आएर। ए ल ल ल ल ल, जय रलिनाथ भगवान्को जय हो। ल ल हेर्नुहोस् अब ल हाम्रो दोजाम गाउँबाट मेरो शिक्षक जागिरको सुरुवात भएको ठाउँ। मैले सानोमा क ख पढाएको, दाउजामा त्यहाँ छँदैछ लिएर। सोनामलाई त मानसरोवरमा पढाएको, सोनामलाई त हो, नानीहरूलाई पढाएको। ओ गुड, जय हो, जय रलिनाथ भगवान्को जय। लाङदेबाट आउनुभयो? ए ल ल ल ल ल ल। हाम्रो गीता नानी हुन्, करङ्गुटुप लामालाई मैले दोजाममा सानोमा पढाएको, क ख पढाएको, उनीहरूको छोरी नातिनी चाइनाबाट आएको। कहिले आयो गीता चाइनाबाट? हिजो भर्खरै। वा घोडा वर्ष यहाँ दर्शन गर्न आयो। अनि अब कहिले जाने अब उता?
एक हप्तापछि।
एक हप्तापछि जाने। ल केही भन्नु छ? बाजे बाजेलाई त बिर्सिया छैन होइन?
नै बिर्साएन।
ए ल त ल, जय हो, नमस्ते। ल हो ल, रलिनाथ मेलामा छौँ हामीहरूलाई। हेर्नुहोस् यस्तो कति राम्रो कल्चरल ड्रेसहरू लगाएर हाम्रो यहाँ बहिनीहरू आउनुभएको छ मेला भर्नको लागि। पेमा रिक्साल ठुलो लामाको दर्शन गर्नको लागि आउनुभएको छ। ल अलि नजिक आउनुहोस्। कहिले आउनुभएको थियो हजुरहरू? भर्खरै आउनुभएको थियो? ए सँगै? ए हो, अहिले त कल्चरल ड्रेस लाएर अर्कै। ल जय हो। ल ल रलिनाथ भगवान्को जय हो। कति बेला आउनुभएको थियो? ए बिहानै आएको? बा चिन्नै नसक्ने भएको छ। ल ल ल ल आउनु। ल हो, ल पछि छोरीले हेर्ने हो। ल अब हामी ठुलो लामाको दर्शन गर्न तल जाँदैछौँ। अब यहाँ मेला भर्नको लागि तीर्थालुहरू आउने क्रम एकदमै जारी छ। ल जानुहोस् जानुहोस् जानुहोस्। ल एकदमै रमाइलो भएको छ। पुरा कल्चरल ड्रेसहरू लगाएर पुरा वेशभूषामा सजेर आइरहनु भएको छ। ल भन्नुहोस् मुटुपजी, के छ भन्नु अब? घोडा वर्ष होइन, सबैलाई शुभकामना छ।
ल जो आउन पाउनुभएको छैन उहाँहरूले मेरो युट्युब च्यानल मार्फत हेर्नुहुनेछ। मेरो शिव शर्मा पौडेलको युट्युब च्यानललाई पनि लाइक कमेन्ट सेयर हो। ल भन्नुहोस् भन्नुहोस्।
प्रार्थना पनि गर्नुपर्छ सर, राम्रो पनि हुन्छ।
हजुर हजुर,
त्यही भएर अब रलिङ दर्शन गर्छु भनेर
अब यहाँ गयो, यहाँबाट फेरि लिमी लाप्चा पनि जानुपर्छ सर।
सम्पूर्ण महानुभावले राम्रो होस् भनेर चाहन्छु।
हस् हस्। हो, हाम्रो उहाँ मुटुजीले भन्नुभयो हाम्रो नाम्खा गाउँपालिका वडा नम्बर 6 लिमी लाप्चाबाट कैलाश मानसरोवरको दर्शन हुन्छ। यो घोडा वर्षमा हामी त्यहाँ पनि जानुपर्छ। ल जय हो। ल हामी रलिनाथ गुम्बाको दर्शनको लागि हाम्रो मानसरोवर बहु क्याम्पसको हाम्रो चिफ साहब दीपक भण्डारी सर पनि भर्खरै आउनुभएको छ। उहाँ हाम्रो सर पनि अब्जर्भर सर होइन?
अब्जर्भर सर पनि महेन्द्र बहुमुखी क्याम्पसको चाहिँ सहायक क्याम्पस
महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जको सहायक क्याम्पस चिफ सर, शुभ नाम?
डाक्टर विष्णु केसी।
डाक्टर विष्णु केसी सरलाई मैले पनि दर्शन गरेँ रलिनाथमा। नमस्ते सर, म पनि त्यहाँको आंशिक पार्ट टाइम शिक्षकको सर, म शिव शर्मा पौडेल। सरलाई एकदम हार्दिक हार्दिक welcome, स्वागत छ। र यसभन्दा अगाडि पनि हामी हाँसो गर्दै आएको थियौँ हाम्रो चिफ सरको शब्द सापट लिएर my dear मान्छे भनेर। जो जो उहाँ my dear मान्छे हुनुहुन्छ उहाँहरूको हामी फोटो खिच्दै भिडियो बनाउँदै सम्झनाको लागि हिँडिरहेका छौँ। जय हो, जय रलिनाथ भगवान्को जय हो। बाउ तलबाट कहिले आएको काठमाडौँबाट? ल हाम्रो म्याडम सरला पौडेलको सँगै पढेको साथी सुमन भण्डारीको छोरा मदन भण्डारी, एकदम हाम्रो राम्रो विद्यार्थी, उहाँ हाम्रो म्याडम हुनुहुन्छ। अनि यो उहाँको बहिनी, सबै हाम्रो इष्टमित्रहरू। ल सबैको जय हो, रलिनाथ भगवान्ले हामी सबैलाई कल्याण गरून्। ल हुन्छ, ल ल ल मेरो उहाँ एकदमै मितिनी, मेरो मितिनी कान्छी आमा हुनुहुन्छ र मेरो उहाँ कान्छा बुवा हुनुहुन्छ। आज कान्छा बुवा कान्छी आमाको पनि हामीले यो रलिनाथमा दर्शन गर्न पायौँ। यो घोड वर्षको अवसर पारेर रलिनाथ गुम्बामा हाम्रो भेट भयो, एकदमै खुसी लाग्यो। उहाँ मेरो मितिनी कान्छी आमा र मेरो उहाँ कान्छा बुवा हुनुहुन्छ। हाम्रो धर्म छ घोड वर्षमा यो रलिनाथ गुम्बामा हाम्रो दर्शन भयो। सन्चै हुनुहुन्छ आमा? सन्चै हुनुहुन्छ होइन? बुवा नि सन्चै हुनुहुन्छ। ल अब हामी तल ठुलो लामाको दर्शन गर्न जाने। हस् हस् हस्, हजुरको आशीर्वाद लाग्यो। हस्, नमस्ते नमस्ते नमस्ते। मानसरोवर नमुना माध्यमिक विद्यालयमा पढ्ने हाम्रो नातिनी हाम्रो सोनाम साङ्मो। नानीहरू कहाँ पढ्छ अरे? कैलाशपतिमा पढ्छ। नानी कहाँ पढ्छ? मानसरोवर के नाम अरे नानी? कति कक्षामा पढ्छ? अनि नातिनी कति बेला आएको हो? नानीको मम्मीलाई हामीले ब्याचलरमा पढाएको। एकदम हाम्रो मान्छेहरू, हाम्रो क्याम्पस चिफ सरले भन्नुहुन्छ, उहाँको थेगो मैले फेरि सापट्टि लिएँ, my dear मान्छे भन्नुहुन्छ हाम्रो दीपक भण्डारी, हाम्रो मानसरोवर क्याम्पस चिफ सरले। ल हाम्रो my dear मान्छेहरू हुन् उनीहरू हुन्। ल रलिनाथ भगवान्को जय हो। ल नाति कस्तो अनुभव भइरहेको छ, केही भन्नु छ? ठिकै छ होइन? अब ठुलो लामालाई दर्शन गर्न जाने हो नि पछि है। ल छिटो त्यहाँ माथि गएर आउने नि, तल पनि दर्शन गर्न जाने हो नि। ल जय हो। मेरो जाहिरको सुरुवात एकदमै दोजामबाट भएको। मेरो तारा मामाको धर्मपत्नी उहाँ मेरो माइजू हुनुहुन्छ सूर्य लामा, हाम्रो सह इन्चार्ज सीता एयरलाइन्सको उहाँ सूर्य लामाको उहाँ मम्मी हुनुहुन्छ र हामीलाई एकदमै माया गर्ने माइजू। हाम्रो धर्म छ घोडा वर्षा यो तीर्थमा भेट भयो होइन माइजू? माइजू कति बेला हिँड्नुभएको हिजो?
हजुर हिजो आज आयो।
आजै आउनुभयो होइन? आज गाडीमा आउनुभयो। सिमीकोटबाट आउनुभयो कि दोजामबाट माइजू?
हिजो गाडीबाट।
सिमीकोट? ए सिमीकोटबाट यहाँ। ल माइजू माथि दर्शन गर्नु अनि तल फेरि ठुलो लामाको दर्शन गर्ने अनि हामी पनि तलै जान्छौँ। हस् माइजू, हस्, नमस्ते नमस्ते नमस्ते। अब यो बाटो जाने। ल पुरानो रलिङ तल हेर्नुहोस्। म गएको छु, हिँड्नु हिँड्नु। ल कति बेला आउनुभएको हजुरहरू?
आज बिहान आएको हामी।
बिहान आउनुभयो? ए गाडीमा आउनुभयो?
गाडीमा आयो।
ए हजुर, सिमीकोटदेखि आउनुभयो। ए बिहान कति बजी आउनुभयो?
बिहान 3 बजे।
3 बजे। ल एकदम यात्रा अहिले यात्राले गर्दाखेरि एकदम रमाइलो भएको छ, राम्रो भएको छ। रलिनाथ भगवान्को दर्शन गर्न हामी पनि आएका छौँ र पेमा रिक्सा ठुलो लामाजी पनि आउँदै हुनुहुन्छ, हामी उहाँको पनि दर्शन गर्छौँ होइन। उहाँको दर्शन गरिसकेपछि अनि त्यसपछि दिउँसोतिर हामी फर्किन्छौँ। अनि
स्वस्थ रहोस्, व्यस्त रहोस्।
हो गुड, स्वस्थ रहोस्, व्यस्त रहोस्, पूजापाठमा व्यस्त रहोस् होइन बहिनी? स्वस्थ रहोस्, पूजापाठमा व्यस्त रहोस्, राम्रो सत्कर्ममा सद्मार्गमा हामी व्यस्त रहनु पर्यो। ल जय हो, जय रलिनाथ भगवान्, जय हो, जय रलिनाथ। कति बेला आयो? बिहान। गाडीमा आयो? ए को को आयो नि?
आन्टीहरूसँग।
आन्टीहरूसँगै आयो? ए ल अब ठुलो लामाको दर्शन गर्ने अनि पछि फर्किन्छौँ होइन? ए ल ल ल जय हो। नमस्कार, हामी यो रलिनाथ भगवान्को दर्शन गर्नको लागि आइरहेका छौँ। यसपालि यो घोडा वर्ष हो। यो 2083 साल जेठ 17 गते यो पूर्णिमा घोडा वर्षको अवसरमा हामी आएका छौँ र हाम्रो यहाँ ठुलो लामाजी पनि आज आउँदै हुनुहुन्छ आज होइन सिमीकोटबाट, र उहाँको पनि हामी यहाँ दर्शन गर्नेछौँ।
माथि धेरै भिडभाड हुन्छ भनेर यहाँ दर्शन गर्ने व्यवस्था यहाँ मिलाइएको रहेछ।
ए कति राम्रो खुला पनि छ है, कति राम्रो चौर छ।
ल अत्यन्तै एकदम रमणीय ठाउँ छ यो, साह्रै रमणीय ठाउँमा हामी यहाँ आइरहेका छौँ र दिनभर आजका दृश्यहरू महत्त्वपूर्ण हामीले तपाईँहरूलाई छायाङ्कन गर्दै देखाउनेछौँ। म शिव शर्मा पौडेलको युट्युब च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सनुहोला, सेयर गर्न यदि मन परेको खण्डमा भन्न चाहन्छौँ। हस् नमस्कार। कति बेला आउनुभएको थियो? हिजो आउनुभयो? बहिनीलाई त माथि भेटेको थिएँ। अब ल हामी ठुलो लामाको दर्शन गर्न सँगै आउनुभयो हजुरहरू? ए बिहान आउनुभयो, गाडीमा आउनुभयो? ए अहिले त गाडी सहिलो छ र होइन, हेर्नुहोस् ल त ल। हस् हस्। आयो अहिले भर्खरै गाडीमा आयो? ए हामी पनि हिजो आएर लिमाटाङ बस्ने कि भन्ने कुरो थियो, अनि सर हामीहरू अनि सबै भएर अनि गाडीमा आयौँ, बिहान आयौँ, यहाँ आयौँ। अब ठुलो लामाको दर्शन गर्ने। कति बेला रहेछ ठुलो लामा आउने? यो वेदर राम्रो नभएर हेली नआउने अरे, पोखरासम्म गाडीमा आएर अनि त्यहाँबाट अनि उसमा आउने अनि यो निमा त यता यो पोखरामा ऊ चिया बेच्ने जस्तै भएछ। एकजना ऊ छ नि चिया बेच्ने नि, एउटा फिल्म सुटिङ गरिरहेको थियो कि कमला घिमिरे हो, त्यस्तै अनि यो हो टसी तलेक। ल ल ल ल ल ल। सिद्धार्थ कति बेला आएको?
सिद्धार्थ हिजो आयो भन्दिनँ, कति राम्रो।
हिजो आएको सिद्धार्थ? बा कल्चरल ड्रेस लगाएर हाम्रो सिद्धार्थ त बा खतरा देखिएछन्, पुरा फिल्मको हिरो जस्तो देखिएछन् लगाएर अनि यो। ल हाम्रो बालमन्दिर माध्यमिक विद्यालयको सहायक प्रधानाध्यापक जयबहादुर बम सरको उहाँ सुपुत्र हुन् सिद्धार्थ बम, र मेरो घरबेटीको उहाँ नाति, अनि मेरो घरबेटी ठुलो लामाज्यूको उहाँ नाति, र यो ठुलो तीर्थ हामी यो सानो कैलाश पनि भन्छ हामी, यो रलिङनाथ यो गुम्बाको तल हामी भेट भइरहेका छौँ। यहाँ ठुलो अब पेमा रिक्साल रिम्पोछे ठुलो लामा आउँदै हुनुहुन्छ, एकछिनपछि हामी त्यहाँ दर्शन गर्छौँ। त्यसको लागि तयारीमा सिद्धार्थ पनि पुरा आफ्नो कल्चरल रातो बक्खु काम्लो ओढेर एकदमै तयारीमा छन्, होइन सिद्धार्थ? ल ल मेरो घरबेटी हेर्नुहोस् गाइस, उहाँ तन्जेन लामा र अनि उर्गेन के अरे त्यसपछि उर्गेन छोटल लामा र तन्जेन लामा। आज यो ठुलो तीर्थ यहाँ हाम्रो यो सानो कैलाश पनि भनेर भन्छ। हामी यो रलिङ गुम्बाको यहाँ प्राङ्गणमा हाम्रो भेटघाट भइरहेको छ र अनि केही समयपछि यहाँ पेमा रिक्साल यहाँ ठुलो लामा यहाँ आउने कार्यक्रम छ र अनि त्यसपछि पनि हामी यहाँहरूलाई पुरा दृश्यहरू देखाउनेछौँ। र मैले यहाँ अनि यो कल्चरल ड्रेस सहितको मेरो घरबेटी मेरो बाबु नानीहरूको यहाँ एउटा सानो भिडियो क्लिप बनाएको छु। ल अलि माइजूको नजिक हो। ल हो ल ल मेरो धर्मपत्नी सरला पौडेल, हाम्रो सिद्धार्थ अनि हाम्रो घरबेटीको नाति अनि सिद्धार्थका मामा माइजू उर्गेन तन्जेन सहितको एउटा सानो भिडियो क्लिप। ल हामी रलिङनाथ गुम्बाको यो तल यो चौरमा छौँ र एकछिनपछि यहाँ ठुलो लामाको आगमन हुँदैछ र हामी ठुलो लामाको दर्शन गर्नको लागि यहाँ आतुर छौँ। र अब मेरो घरबेटी ठुलो गुरु लामाजीको उहाँ छोरी हुनुहुन्छ र स्मरण रहोस् बालमन्दिर माध्यमिक विद्यालयको सहप्रधानाध्यापक हाम्रो जयबहादुर बम सरको उहाँ धर्मपत्नी। यसै गरी यता छेउमा सिद्धार्थ बम मैले पहिला भनिसकेँ र बिचमा हुनुहुन्छ मेरो घरबेटीको अब छोरा बुहारी उहाँ अब तन्जेन बाबु र अनि उर्गेन अनि नानी। भर्खरै भर्खरै उहाँहरूको शुभ विवाह सम्पन्न भएको छ र उहाँ पहिलोपटक उहाँहरू शुभ विवाह पश्चात पहिलोपटक यो घोडा वर्षमा रलिङ आउनुभएको छ। कस्तो शुभ साथ पनि एकदम राम्रो परेको छ र कल्चरल ड्रेस नभए पनि मेरो म्याडम सरला पनि ल एकछिन यहाँ जोडिन पऱ्यो आएर र सरला पनि फोटो सेसनमा जोडिएकी छन् र हामीलाई एकदमै खुसी लागेको छ। र अनि सानैदेखिबाट यो उर्गेनको माइतमा हुर्केकी पढेकी हाम्रो नानी आरती छन्। ल आरती पनि जाऊ भाउजूको नजिकै गएर बस्छ, हो त्यहीँ बस्छ। ल सानी नानी हुन्, उनी कालाशिल आधारभूत विद्यालयमा कक्षा 5 मा होइन, हो कक्षा 3 मा पढ्छिन्। ल नानी अनि दिदी आउँ सँगै दिदी भिनाजु कहाँ बस्छु भनेर आएकी छन् अनि हाम्रै घरमा अनि यो। ल लैको ल हाम्रो दर्शनार्थीहरू अब पुरा भरिभराउ आउने क्रम एकदमै जारी छ, अब आउँदै हुनुहुन्छ। नमस्कार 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 नमस्कार। आराम हुनुहुन्छ छत्र सर? कति बेला? ल ल हाम्रो सिद्धार्थ आधारभूत विद्यालयको निवर्तमान हेड सर हाम्रो लालबहादुर लामा सर पनि। सर कति बेला आउनुभएको?
ए भर्खरै आउनुभएको। ल ल अलि अगाडि आऊ। ल मेलामा आउने यहाँ। ल हो माने पेमे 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 माने पेमे हो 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 माने पेमे माने पेमे हो माने पेमे हो माने पेमे हो माने पेमे। ल दर्शनार्थीहरू आउने क्रम एकदमै जारी छ, पुरा एकदम आइरहनु भएको छ दर्शनार्थीहरू। ल हाम्रो अहिले आयोजक गाउँ पनि बुराउँसे हो। हाम्रो बुराउँसेको हेड सर लालबहादुर लामा सर पनि यहाँ दर्शन गर्दै हुनुहुन्छ, ल गुम्बाको दर्शन गर्दै हुनुहुन्छ र उहाँको म्याडम हुनुहुन्छ धर्मपत्नी। पुरा यहाँको माहौल अत्यन्तै रमाइलो छ यहाँ। नि भर्खरै आउनुभयो?
भर्खरै आएँ, तल तोक्रोसम्म गाडीमा आएँ, त्यहाँबाट हिँडेर आएँ।
ल ल ल ल हस्, हुन्छ हुन्छ हुन्छ, जय हो जय हो जय हो जय हो। ल मैले यसभन्दा अगाडि बताइसकेँ, हाम्रो सिद्धार्थ आदर्श विद्यालय जो अहिले मर्ज भएर मानेश्वर नमुनामा आएको छ, उहाँको निवर्तमान हाम्रो प्रधान अध्यापक हाम्रो लालबहादुर लामा सर हुनुहुन्छ, उहाँको धर्मपत्नी म्याडम, हाम्रो यो नाति बाबु हाम्रो लैकुलाई हामीले पढाएको 11-12 एकदमै जेएनदार अनुशासित विद्यार्थी हुन् र मेरो धर्मपत्नी सरला, हामी यहाँ घोडो वर्षमा तीर्थमा भेट भएको छ। सर कति बेला आउनुभयो अरे? गाडीमा आउनुभयो नि सर? तोक्रासम्म गाडीमा, त्यहाँबाट हिँडेर। अब आज पेम्बा रिक्सा ठुलो लामा पनि आउँदै हुनुहुन्छ होइन सर? माथिबाट त्यो दर्शन गरेर हामी अनि माथि पनि दर्शन गरेर। हजुर हजुर, अहिले आयोजक पनि बुराउँसे गाउँ हो नि होइन सर? यहाँको व्यवस्थापन सबै बुराउँसेले नि। हजुर हजुर हजुर। ज्वाइँ साहब हाम्रो लैकु हाम्रो छोरी, उहाँको हस्बेन्ड हुनुहुन्छ ज्वाइँ साहब, अहिले भर्खरै यहाँ आइपुग्नु भयो। मैले ज्वाइँलाई पनि फेरि यहाँ जोडेँ मेरो युट्युब भिडियोमा। ल हामी यहाँ गाएछ, अब सबै यो दृश्यहरू हामी देखाउँदैन। जानु जानु जानु। ल स्मृति अलि अगाडि आऊ। कति बेला आएको स्मृति? अहिले कहाँ पढ्छौ अहिले? ए के विषय पढ्दैछौ? ए साइन्स। ल यो अब घोडा वर्षमा मेला भर्न आएको, अब कहिले जाने? एक्जामतिर आएको होला नि। ल हस्, ल बाई, जय हो। गाडीमा आयौ? हो लामाजी त हेर्नु। ल गाडीमा आएको होइन, अब दर्शन गर्ने अनि ठुलो लामा आउँदै हुनुहुन्छ, उहाँको पनि दर्शन गर्ने अनि जाने अनि हो। ल जय हो। सर अब पुरा छाउडा माउडा बोकेर अब पुरा मेला भर्न आउनुभएको छ होइन? ल हाम्रो खिम सर पनि यहाँको भाइरल सर हो, यहाँ हाम्रो हुम्ला सिमीकोटमा लामो समय बसेको। ल बताउनु सर।
हुम्ला जिल्लाको पवित्र स्थान रलिङ गुम्बाको लागि हामी यत्रो बच्चा बोकेर दुःख कष्ट गरेर अनि केही फल प्राप्त गरौँला भनेर आएका छौँ।
हजुर हजुर हजुर,
एकदम खुसी लागेको छ परिवारसँगै आउनु पाउँदा। अलिक कष्ट त भएको छ।
हजुरको मनोकाङ्क्षा पुरा होस्। जय रलिनाथ भगवान्को जय हो। आएको तिमीहरू गाडीमा आयौ? ए तोक्रासम्म गाडीमा आएर आएको। ल जय रलिनाथ भगवान्को जय हो। ल जाऊ त। ल मानसरोवर बहु क्याम्पसको निवर्तमान क्याम्पस प्रमुख बसन्त रोका सर र उहाँको धर्मपत्नी र उहाँको बाबु पनि यहाँ भेट भएका छौँ। ल सर केही शुभकामना दिनु पर्यो, ल बताउनु सर, सरकै शब्दमा।
यो घोडा वर्षको अवसरमा परेको यो रलिङ मेला अथवा रलिङ पर्व, रलिङ पूर्णिमाको अवसरमा सम्पूर्ण यहाँ आउनुभएका तीर्थजनहरू सम्पूर्णमा हार्दिक शुभकामना छ। रलिङले यहाँ सबैलाई आशीर्वाद दिउन्। यो रलिङको आफ्नै महत्त्व छ, महिमा छ। यो एउटा शक्ति र भक्तिको केन्द्र हो। यसलाई हामी
हिन्दू र बौद्ध दुवैको होइन सर?
मिनी कैलाशको रूपमा हामी बुझ्दछौँ। जस्तो यो चौर छ, यो चौरलाई हामी किंवदन्ती अनुसार यहाँ ताल मासु ताल बनाउन खोजेको थियो, माथि अहिले बादलले छेकेको छ, त्यहाँ चाहिँ कैलाश बनाउन खोजेको थियो। अब केही दानवको राक्षसीको एउटा अवरोधको कारणले यहाँ बन्न नसकेर भगवान् शिवजी अर्थात् यहाँको भाषामा होरेखर लामा अथवा गुरु पद्मसम्भव अनि शिव भगवान् शिवजी अब देवादेव महादेव मासु कैलाशमा बस्न अथवा आफ्नो निवास बनाउन जानुभयो भन्ने कुरा किंवदन्ती छ भने, अनि तल त्यसकै तलपट्टि मासु ताल छ, त्यहाँ 33 कोटी देवताको वासस्थान हो। त्यहाँ सबैको 33 कोटी देवताको वासस्थान त्यहाँ भएको छ भन्ने हामीले सुनेका छौँ, बुझेका छौँ। त्यसैले यसको पनि आफ्नै महत्त्व छ, आफ्नै आफ्नै महिमा छ। यसको यो जस्तो हरेक तीर्थ आउँदाखेरि यो खाटनाथ भन्ने छ यहाँ तीर्थ, भगवान् शिवजीको प्रवेशद्वार, जो आफैमा कीर्ति शिवलिङ्गको रूपमा हामी बुझ्न सक्छौँ। त्यो पशुपतिनाथको उत्तरी ढोकाको रूपमा र मांस कैलाशको एउटा पाउको रूपमा बुझ्छौँ। त्यहाँ दर्शन गरेर मात्र यहाँ आएको खण्डमा धेरै वर प्राप्ति हुन्छ अथवा मनोकाङ्क्षा पुरा हुन्छ भन्ने किंवदन्ती पनि छ। सायद त्यही को विश्वासका साथ हामी अस्ति हामी तिनजना, हाम्रो मेरो मिसेस, छोरा, म यता रली खाटनाथ दर्शन गरेर आज हामी रलिङ तीर्थमा आइरहेका छौँ। पुनः सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण महानुभाव भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना छ। यो यत्रो आज घोडा वर्षको उपलक्ष्यमा यहाँ धेरै भक्तजन आउनुभएको छ। यो विशेष गरी बौद्ध र हिन्दूहरूको एउटा सङ्गम स्थल, आस्था केन्द्र हो। त्यसरी यहाँ सबैजना आएका छन्। हेर्नु यो कति रमणीय छ प्रकृतिले। यो जेठको महिनामा यहाँ हिउँ परिरहेको छ। हेर्नुहोस् यहाँ अहिले यहाँ पुरै हराभरा छ, कति आनन्द आनन्द प्रफुल्लित मनाउँछ। साँच्ची नै भने यो स्वर्गको टुक्रा नै जस्तो देखिन्छ।
आज अर्को कुरा पनि मैले जोड्न चाहेँ, नाम्खा ख्याउजु गुम्बाबाट पेमा रिक्साल यहाँ ठुलो लामाको पनि यहाँ आगमन हुँदैछ भन्ने कुरा मैले सुनिरहेको छु।
हो, जस्तो टुल्कु रिम्पोछे हाम्रो यो सबै यहाँ बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र अथवा यो ठुलो गुरुको जुन उहाँको एउटा निवास स्थान जो उहाँले एउटा एल्बम गुम्बामा बनाउनु भएको छ।
यो
उहाँ गुरु रिम्पोछे पनि अहिले आउँदै हुनुहुन्छ। हेलीमा आउने कुरा थियो, विविध कारणले उहाँ अहिले गाडीमा आउँदै हुनुहुन्छ।
वेदर खराब भएको कारणले गर्दाखेरि होला होइन सर?
त्यही हामी त्यही बुझिरहेको छौँ, हेलीमा पनि जान सकेन भने अब गाडीमा आउँदैछ। त्यसैले धेरैजना लामाहरू पनि अब तल गएको देखेका छौँ हामी, तोक्राबाट उहाँ घोडा चढेर आउँदै हुनुहुन्छ। यो चाहिँ यहाँ भव्य पूजा लाग्छ, त्यसरी यहाँ रलिङ महोत्सव पनि भइरहेछ। यो एकदमै साँच्चै यो हुम्लाको ठुलो महोत्सव हो। तपाईँहरू पनि यो वर्ष आउन नपाएको मान्छे पनि अर्को साल पक्कै पनि रलिङ मेलामा जान्छु, रलिङ पूर्णिमा जान्छु, आफ्नो वर माग्छु, मनोकामना पुरा गर्छु भने तपाईँहरूले इच्छाका साथ अहिले नै मनमा लिएर सङ्कल्प लिएर आउनुहोस् भन्ने म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
हस्, धन्यवाद। यहाँको छोटो जानकारी परिचयात्मक रूपमा यहाँ वर्णन गरिदिनु भएकोमा दिनुभएकोमा हाम्रो मानसरोवर बहुमुखी क्याम्पसका भूभू क्याम्पस चिफ बसन्त रोका सर, यहाँको बुद्धिजीवी शिक्षाप्रेमी सरलाई धेरै धेरै धन्यवाद।
ल जय शम्भु ल ल जय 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 रलिनाथ, जय रिम्पोछे।
जय रलिनाथ, जय गुरु रिम्पोछे।
ल
यात्राका हाम्रो सहकर्मी, हाम्रो सहयात्री, हाम्रो सरहरू पनि आउनुभयो। हाम्रो पाल्जोर लामा सरको उहाँ मातापिता केर्मी उहाँबाट आउँदै हुनुहुन्छ। सरको आउनुभयो उहाँहरू ए आइरहनु भएको छ।
आइरहनु भएको छ।
ल उहाँहरू पनि आउँदै हुनुहुन्छ। हजुरलाई पनि हामी अलि दुई पाइला अगाडि आएको हुनाले हार्दिक स्वागत भन्न चाहन्छौँ। ल हाम्रा सब इष्टमित्रहरू पनि आइरहनु भएको छ। एकदम यहाँको माहौल अत्यन्तै रमाइलो छ। हस् हस् सर, हस् हस् सरहरू दर्शन गरेर फेरि यही चौरमा आउनु होला अनि गुरु रिम्पोछेलाई दर्शन यहीँ गर्ने। हामी गएर फर्केर आएको छ। हजुर हजुर हजुर, गाह्रो त भएन हिँड्न म्याडम? ए हजुर, हामीलाई पनि एकदम सहिलो भयो यसपालि। ल दाजु प्रणाम, रमाइलो छ होइन?
फटा पुगिहाल्नु
ल ल ल ल ल, हो गाडी आइसक्यो होइन सर केरीबाट?
आइसक्यो, माथि हिँडिसक्यो भन्छ।
ए ल ल ल ल, हो कस्तो राम्रो शिरफुल लाएर आउनुभएको छ। ल हेर्नुहोस्, यो के हिन्दू के बौद्ध, यो सबैको यो एकताको प्रतीक यो तीर्थस्थल। यहाँ ल हेर्नुहोस्, हिन्दू धर्मावलम्बीहरू पनि आउनुभएको छ, बौद्ध धर्मावलम्बीहरू पनि आउनुभएको छ, सबैजना आउनुभएको छ यहाँ मेला भर्नको लागि। यहाँ रलिङ महोत्सव चलिरहेको छ। एकदमै यहाँको माहौल अत्यन्तै राम्रो छ यहाँको माहौल।
आइज बाबु कहाँ?
ल सुजु कति बेला आएको? भर्खर हो? ल राम्रो वर माग्ने, एसीमा ए प्लस आयो, राम्रो ग्रेड आयो भनेर नि। हुन्छ हुन्छ हुन्छ। ल रेखा, अनिता गुरुङ, उहाँलाई यसो छेउमा बस्नु त। हो हो, अनि सिमीकोटबाट आयो कि दोजामबाट? ए सिमीकोटबाट गाडीमा। अनि हिजो आएको सिमीकोट? ए माइजू पनि बिहानै आउनुभयो, मैले भेटेको थिएँ। अनि यो ल ल जय हो, जय रलिनाथ भगवान्को जय हो, जय हो। ल जय लक्ष्मी। ल अब तिन पुऱ्याउ तिन। ल सर दुई पुग्यो सर। ल ल ल ल ल, नमस्ते नमस्ते। हो इन्जिनियर साहब, हो नमस्ते नमस्ते। हो ल आउनुहोस् आउनुहोस् आउनुहोस्, अगाडि बढ्नुहोस् अगाडि बढ्नुहोस्। नमस्ते नमस्ते नमस्ते, welcome welcome. कति बेला आइनेको?
हामी 6 बजे।
6 बजे। वाह, ल ल सर, जय हो जय हो जय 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 जय।
जय रलिनाथ। यहाँको महत्त्व बुझिएको छ सर? त्यहाँ केटा यता दुइटा अङ्ग छ नि, यो छोरीको वर माग्ने मान्छेहरू यता नआउँछ, यहाँ दर्शन गरेर माथि जान्छ
हजुर हजुर हजुर, ए छोरीको वर माग्नेले यो बाबु अलि तिमी अलि तल आऊ त।
यहाँ छोरीको वर माग्नेहरू छ नि, यहाँ दर्शन गरेर माथि जान्छ नि।
ए।
यो पार्वती अङ्ग युराङ्ग जस्तो देखिन्छ नि।
हजुर हजुर।
त्यो शिवलिङ्ग जस्तो देखिन्छ नि।
ए यो।
हो, त्यहाँ केटा छोराको वर माग्ने।
ल, यो छोराको वर माग्ने यो रहेछ।
यहाँ दर्शन गरेर माथि जान्छ कि माथि।
बल्ल यहाँ दर्शन गरेर माथि जाने। हो, सर छोरी चाहिएको छ नि त, 3 छोरा छन्।
छोरीको यता। यो छोरा।
चिफ सरलाई त छोरी चाहिएको छ नि।
दर्शन गरेर माथि
छोरी चाहिएको छ।
अनि के अरे गुम्बामा दर्शन जाने।
ए हस् हस् हस्, देख्यो देख्यो सर।
बुझ्नुभयो? देख्नुभयो?
ल ल, जानकारीको लागि सरलाई धन्यवाद नि यो।
गएर अनि आएको दर्शन गरेर।
फर्केको? ए ल ल ल ल ल ल ल। नमस्ते नमस्ते। कस्तो लागिरहेछ तपाईँहरूलाई? पहिला हिँडेर आउनु है, आउनु भएन? ए ल ल ल ल। खोइ जनक खोइ? ए आउँदैछन्। ल ल, जनक भाइले अब मलाई कैद गर्छ र मैले जनक भाइलाई कैद गर्छु। अब पत्रकार भएपछि सबैलाई देखाउनु पऱ्यो, आफूलाई कसले देखाइदियोस्। ल हेर्नुहोस्, हाम्रो स्टेसन इन्चार्ज हुनुहुन्छ कैलाश एफएमको, उहाँ हाम्रो जनकबहादुर शाही हाम्रो भाइ, र उहाँले सबैलाई यो देखाइरहनु भएको छ। उहाँको युट्युब च्यानल पनि छ, तपाईँहरू सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र सबै यो दृश्यहरू देख्नुहोस्। के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
यहाँहरू सबैलाई नमस्कार, स्वागत छ यो रलिङ मेला महोत्सवमा। आज यो बौद्ध धर्मावलम्बीहरूको घोडा वर्ष हो। यो 12 वर्षमा एकचोटि आउँछ। 12 चोटि दर्शन के अरे यो दर्शन गरेर यहाँ पूजा गर्नु र एक वर्ष यो घोडा वर्षको बेलामा पूजा गर्नु एकै बराबर मानिने भएकोले यो चोटि घोडा वर्षको बेला भएकोले सबै धर्मावलम्बीहरू एकदमै घुइँचो लागेको छ। यो वर्ष ठुलो के अरे टुल्कु रिम्पोछे पनि आउँदै हुनुहुन्छ। त्यसैले सबै के अरे पृथ्वी जगतको भलो होस्, राम्रो होस्, यही भन्न चाहन्छु।
टुल्कु रिम्पोछे कसरी आउँदै हुनुहुन्छ जनकजी? हजुरलाई त जानकारी आइसक्यो होला।
हेलिकप्टरमा आउने कुरा थियो, हेलिकप्टर मौसमका कारणले हेलिकप्टर आएको छैन। अब अहिले के अरे गाडीबाट आउँदै हुनुहुन्छ, गाडीको बाटो भएर आउँदै हुनुहुन्छ, तलबाट घोडा चढेर आउँदै हुनुहुन्छ।
टोक्रा चौरसम्म आएर त्यहाँबाट घोडा चढेर आउनुहुन्छ।
टोक्रा चौरसम्म गाडीमा, त्यहाँबाट यहाँ माथि घोडामा।
हस्, जानकारीको लागि धन्यवाद। जय हो, जय रलिना। हो सर, टसितलेक टसितलेक, जय हो जय हो। ल हाम्रो धर्मानन्द लामा सर पनि आउनुभएको छ। उहाँ एकदम बुद्धिजीवी, शिक्षाप्रेमी। उहाँकै गाउँ बुरौसेको आयोजनामा आज त्यहाँ सबै व्यवस्थापन हुँदैछ। आज सरहरूकै गाउँको पालो। सर भर्खरै आउँदै? ल म्याडम, हामी अलि दुई पाइला छिटो आएको हुनाले welcome भन्न पाइयो तपाईँलाई, welcome welcome भन्न पाइयो। ल ल ल। कहिले आयो काठमाडौँबाट? एक्जामतिर आयौ? ए ल, अब त्यसपछि रिजल्ट भएपछि जाने होला होइन? ल अब खाली समय ठ्याक्क दर्शन गर्ने पाइयो, राम्रो मौका मिल्यो होइन? ल त ल, जय हो, जय रलिनाथ। कति बेला आउनुभएको?
आएछ त अर्को ठिल्लै।
ल
यता खुट्टा खुट्दिनु नि ठिल्लैको।
ए ठिल्लै ठिल्लै यता हेर।
यता हेर, यता हेर। यता हेर हो।
ल खोइ मम्मीहरू आउनु भएन?
खै भाइ खै।
हो, अनि अङ्कलहरू आउँदै हुनुहुन्छ। ल जय हो, जय रलिनाथ, जय हो। कति बेला हिँड्नुभएको भाइ? ए भर्खर भर्खर। ल ल ल। ओ आमा नमस्ते नमस्ते। ल ल, हाम्रो उहाँ उर्गेन छोडेनको उहाँ बच्चु हुनुहुन्छ। यहाँ बच्चु भन्ने चलन छ हजुरआमालाई, उहाँ पनि आउनुभएको छ। ल उर्गेन यहाँ आउनु नपाए पनि ल हेर उहाँ ओ अङ्कल यहाँ, अनि त्यसपछि हजुरआमा, मैले सबैलाई देखाइरहेको छु, सबैलाई हेर्नु यहाँबाट। अनि हो ल जय।
विद्यार्थी पनि आइछिन् पर।
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन हो। कुन्सा लामो एकदम तिमीलाई कङ्ग्रेचुलेसन। मैले अस्तिमा मात्रै थाहा पाएँ बल्ल अनि हो, एकदम राम्रो, एकदम खुसी लाग्यो अनि हो। ल मेरो एकदमै उहाँ मनपर्ने उहाँ फेभरेट हो उहाँ पेमा हिसे पनि अनि हो। ल ल, कति बेला आएको त्यहाँबाट? यता हेर त, भर्खर हो? ए मैले हिजो अस्ति कङ्ग्रेचुलेसन दिन्छु भनेको पहिलाको नम्बर स्विच अफ रहेछ तिम्रो अनि हो। ल ल भाइ, ए नमस्ते। ल आउनुभयो? ओहो ल गाडीमा आउनुभयो? नमस्ते नमस्ते नमस्ते। ल तीर्थालुहरूको अब एकदमै यहाँ आगमन भइरहेको छ। नमस्ते, ठुलो लामाको दर्शन गर्नको लागि। ल हाम्रो यो उपालमा पनि आउनुभयो। यहाँको माहौल एकदमै रमाइलो छ, पुरा यहाँ दर्शनार्थीहरूको यहाँ घुइँचो पर्दैछ। अनि सिमीकोटबाट कति बेला हिँड्नुभएको?
म त हिजो आएको।
ए हिजै आउनुभएको? ए यहाँ व्यवस्थापनको लागि। अनि हाम्रो ठुलो रिम्पोछे आउने कुरो छ, कति बेला आउनुहुन्छ उहाँ, केमा आउनुहुन्छ?
उहाँ अहिले आउँदै हुनुहुन्छ, बाटोमै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ बाटोमा, गाडीमा?
हजुर, गाडीमा, अब त्यहाँबाट घोडामा आउनु।
घोडामा सर, हेली आउनु सकेन सर वेदरको कारणले गर्दाखेरि। हस् हस् सर, जानकारीको लागि। ल हामी अब मेला भर्न आइरहेका छौँ। यहाँ टुल्कु रिम्पोछे ठुलो पेमा रिक्साल लामा आउने कुरो छ यहाँ नाम्खा खेमजोङ गुम्बाबाट। उहाँको प्रतीक्षामा हामी छौँ। हामी गुम्बा एकदमै दर्शन गऱ्यौँ। यहाँ अब भक्तालुहरू दर्शनार्थीहरू आउने क्रम एकदम जारी छ। हाम्रो सैसाबहरू पनि पुरा हाम्रो नेपाल प्रहरीबाट पनि यहाँ सुरक्षा दिइरहेको छ। हिजो आउनुभयो नि सैसाब? ए हिजो कति बेला आउनुभएको थियो? अनि आज डिएसपी साहब सिओ साहब पनि आइपुग्छ? ए आउने कुरो छैन? ए हजुर, कति बेला आउनुहुन्छ? ल हामी यहाँ एकदम रमाइरहेका छौँ, घुमिरहेका छौँ, फोटो सेसन गरिरहेका छौँ, हाम्रो यहाँ यादगार तस्बिरहरू यहाँ कैद गरिरहेका छौँ। र म शिव शर्मा पौड्यालको युट्युब च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला। हस्, जय रलिङनाथ। वेशभूषाको हो नि यो। ल हेर्नुहोस् गाइस, यो लामा कल्चरहरू कस्तो राम्रो छ, संस्कृतिले धनी हाम्रो हुम्ला। यहाँ अब के बौद्धिस्ट के हिन्दू सबैको एकदम यो एकताको प्रतीकको रूपमा हामीले यो रलिङनाथ गुम्बालाई लिएका छौँ। र आज यो घोडा वर्षको उपलक्ष्यमा हामी यहाँ दर्शन गर्न आइरहेका छौँ। र अब यहाँ ठुलो लामा केही समयपछि आउँदै हुनुहुन्छ होइन? अभि नमस्ते, टासी देलेक। हजुर हजुर, बुढिएको मान्छेको त झन् खिच्नुपर्छ अनि सम्झना हुन्छ। अनि उहाँ पनि ठुलो लामालाई दर्शन गर्नको लागि पुरा हातमा अब त्यो आरा लिएर बसिरहनु भएको छ। र एकदम यहाँको माहौल अत्यन्तै रमणीय छ। ओ सर नमस्ते नमस्ते। ल हाम्रो पुरानो सर, हाम्रो आरपी सर, चन्द्रबहादुर बुढा सर यहाँ भेट्नुभयो। अब यो घोडा वर्षको उपलक्ष्यमा हामी रलिङनाथ गुम्बामा हाम्रो भेट भएको छ। सर कति बेला आउनुभयो? भर्खरै आउनुभयो सर। तोक्रासम्म गाडीमा आउनुभयो, सिमीकोट आउनुभयो, त्यहाँबाट गाडीमा यता आउनुभयो। ल सर अब दर्शन गर्ने माथि गएर अनि तल ठुलो लामाको अनि पछि दर्शन गर्ने र अनि हामी फेरि पनि हाम्रो भेट हुन्छ। हस् सर, प्रणाम गरेँ सर, दर्शन प्रणाम। साथीहरू टसिदलेक के छ, मलाई रौछ चिन्यो? हो, पहिला बाल मन्दिरको सर शिव सर भनेर चिन्थेँ, अहिले मानस सरहरूमा अहिले हो। चिनेछ, मेरो पुरानो दोस्ती ठिल्ले अनि यो। ल हिजो गाउँमा बसेर अनि अहिले होला होइन? ए तोक्रासम्म अनि गाडीमा त्यहाँदेखि हिँडेर हामी पनि बिहान 4 बजे सिमीकोटबाट तोक्रासम्म आयौँ। अनि त्यहाँबाट अनि शीतलमा बिहानै यता उकालो उक्लेको पनि थाहा भएन, यस्तो छिटो राम्रोसँग आइयो। ल जय रलिङनाथ। ए नमस्ते बुवा, नमस्ते नमस्ते। ल हजुरको छोराको साथी हामीसँगै पढाउने। ए ल आउनुभयो होइन? ए बिहान कति बजे हिँड्नुभएको थियो बुवा? 5 बजे। ठिकै हो, 5 बजेको टाइममै आउनुभयो। ठुलो लामा पनि भर्खरै आउँदैछन्। ए ल ल ल ल। बुवा पहिलोपटक हो कि यसभन्दा अगाडि आउनुभएको थियो? अगाडि आउनुभएको थियो होइन? घोडा वर्षमा अहिले जे अहिले पहिलोपटक। अनि हामी सँगै आएको, त्यहाँ पर्खिने भनेर मेरो पनि परिवार अनि घुँडा दुख्ने अनि बिस्तारै आयौँ। बुवाहरू पनि आउनुभएको छ, ल आमा पनि आउनुभयो। एकदम ठुलो लामा पनि आउने, घोडा वर्ष पनि एकदम रमाइलो बेला यो भने। ल हस् नमस्ते टासितले। ल मेरो सहकर्मी साथी पाजुर लामा सरको उहाँ मातापिता हुनुहुन्छ, बुवा आमा। केर्मीदेखिबाट गाडी रिजर्भ गरेर रलिङनाथको दर्शन गर्न आउनुभएको छ। आज ठुलो रिम्पोचे लामा पनि आउँदै हुनुहुन्छ। बुवाको त मैले अहिले भोइसहरू क्याप्चर गरिसकेको छु। अहिले फेरि बुवाले यो रातो पक्को लाउनुभयो आफ्नो वेशभूषा सहितको। लामा यसो त हेर्नुहोस् नि, यो चिसो भयो होला है। केरीमा त अब सुक्छ र तातो पानीमा नुहाउनु छ होइन आमा? हेर्नुहोस् अहिले भोचो ठाउँमा छ, रमाइलो छ होइन? एकदम भाग्यमानी हजुरहरू त हेर्नुहोस्, तातो पानीको खोलै बगेको छ, दिनदिनै नुहाए पनि भयो हेर्नुहोस्। हजुर हजुर, ल त हस् हस्। उकालोमा पनि कति छिटो आउनुभएको छ आमा, यता हेर्नु आमा, उकालोमा पनि छिटो आउनुभएको छ, 1 घन्टा 20 मिनटमा। हेर्नुहोस् त, हामीलाई 1 घन्टा 40 मिनट लाग्यो, बुवा आमालाई 1 घन्टा 20 मिनट लाग्यो। हेर्नुहोस् यति फास्ट छ नि उकालोमा पनि। ल अनलाइन अनि कलामा झुकेर रुकु भनेर बोलाउँदै थिएँ अनि यो। हो एक्लै हो? ए दिदीहरू सबै आएको छ। ल ल ल ल ल हो सर नमस्ते नमस्ते। ल welcome welcome. हजुर हजुर। ल अब हाम्रो यहाँ ठुलो लामा गुरु रिम्पोछेको यहाँ आगमन हुँदैछ। त्यसको लागि सबै यहाँ दर्शनार्थीहरू लामबद्ध रूपमा उभिनु भएको छ र यहाँ सुरक्षा व्यवस्था पनि एकदमै चुस्त दुरुस्त पारिएको छ र दर्शनार्थीहरू पनि आउने क्रम जारी छ। ल welcome welcome सबैजना बाबु नानीहरूलाई। र यहाँ अब केही समयमै ठुलो लामाको यहाँ आगमन हुँदैछ पेमा रिक्साल यहाँ रिम्पोछेको। र अब यहाँको सुरक्षा व्यवस्था पनि एकदमै राम्रो गरिएको छ, सुरक्षा व्यवस्था पनि।
कमल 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 कमल। छ्याकपोलो छ्याकपोलो, टसिताले टसिताले, नमस्ते नमस्ते नमस्ते। ल ल जाँदै गर है। अब यहाँ ठुलो लामा चाहिँ आउँदै हुनुहुन्छ। नमस्ते नमस्ते नमस्ते। ल अब यहाँ कति बेर लाग्छ? अब यहाँ ए टाइम लाग्छ? यहाँ सिद्धाएर नि तल होइन? ए ल ल, यी दुई भाइ हाम्रो यो सुमन सरका छोराहरू, यो अब मदन भण्डारी र अनि त्यसपछि समीर भण्डारी र अनि त्यसपछि उहाँ हो माइजू। ल हेर्नुहोस् कस्तो राम्रो छ, रमाइलो भएको छ मदन? ए ल अब तल अझ रमाइलो हुन्छ है। ल ल
ल हाम्रो नानीहरू पनि यति आता
ल नानीहरू पनि जाऊ। ल ल, हामी घोडा वर्षको अवसरमा रलिङनाथ गुम्बाको नजिकै छौँ। हामी राजबहादुर बुढा सर, च्यामा बहिनी लगायत सम्पूर्ण परिवारजनमा हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। हाम्रो भूपू आरपी सर, चन्द्रबहादुर बुढा सर, म शिव शर्मा पौड्याल, एकदम मिठो राता चामलको भात र दही खुवाउनु भयो तातो तातो भातसँग। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। तीर्थको प्रसाद हो यो, होइन सर? तीर्थको हर चिज प्रसाद हो। ल ल, केही भन्नु छ बुढा सर? ल भन्नुहोस्।
केही छैन, धन्यवाद सर। तीर्थले सबैलाई फलोस् फुलोस्।
हजुर हजुर।
त्यही हो।
ल च्यामा बहिनी एकदम जय हो, राम्रो हो, सबैको एकदमै भलाइ होस्। ल हाम्रा नानीहरू पनि आउनुभएको छ, सरसँगै आउनुभएको छ, हाम्रो भूपू आर्यन सरसँग पुरा आउनुभएको छ। एकदम हामीलाई खुसी लागेको छ। ल जय हो। ल हजुर नमस्कार।
नमस्कार, स्विजरल्यान्डबाट आइसक्यो मर्कुस।
हजुर कहाँदेखि आउनुभयो अरे? ल हजुर शुभ नाम? मार्कोस।
हजुर,
अनि कस्तो लाग्यो हजुरलाई यहाँको मेला?
अहिले गएको छैन, पहिलो के के खानुपर्छ।
ए भर्खरै आउँदै हुनुहुन्छ।
भर्खरै आइसक्यो।
ए ल, यहाँ हाम्रो हुम्ला जिल्लाको नाम्खा गाउँपालिका वडा नम्बर 4 अवस्थित ठुलो नाम्खा ख्यामजुङ गुम्बाको पेमा रिक्साल रिम्पोछे यहाँ ठुलो गुरु पनि आउनुभएको छ। उहाँ भित्र हुनुहुन्छ, पछि उहाँको स्पिच तल हुन्छ। उहाँलाई पनि दर्शन भेट हजुरले गर्नुहोला, गएर दर्शन गर्नुहोला। स्विजरल्यान्डदेखिबाट नेपाललाई माया गरेर नेपाल आउनुभयो, हुम्लालाई माया गरेर हुम्ला आउनुभयो, हुम्लाबाट पनि फेरि यो रलिङनाथ गुम्बालाई माया गरेर आउनुभयो। धेरै खुसी लाग्यो।
जाने हो त।
ल केही भन्नु छ अरू भन्नुहोस्।
ठिक छ सबै, म पनि खुसी छु यहाँ आएर, एकदम स्पेसल हो।
हजुर हजुर
म अब 111 दिनदेखि हिँड्छु, ताप्लेजुङदेखि यहाँसम्म।
हजुर। ताप्लेजुङदेखि यहाँ 111 दिनमा आउनुभयो। हजुर हजुर।
303 महिनाको लागि हिँडेको।
वाह, यसको उद्देश्य के हो हजुर यसरी हिँड्नुको? अनि यसरी हिँड्नुको हजुरको एम उद्देश्य के हो हजुर? यो ठाउँ चिनाउने, टुरिज्म यो प्रमोट गर्नको लागि पनि।
देश हेर्ने, देश हेर्ने, ट्रेकिङ, टुरिज्म प्रमोसन, त्यो हो त्यो।
गुड गुड। अब हुम्ला बसाइ कति छ?
अब 2 हप्ता होला।
2 हप्ता बस्नुहुन्छ। अनि सिमीकोटबाट ए उता लिमी लाप्चाबाट कैलाश मानसरोवर दर्शन नगर्ने?
2 हप्ता बसेको, भोलि जाने, भोलि जाने। लिमीमा गएको छैन हिलसम्म।
ए हजुर हजुर। सकेसम्म हजुर लिमी लाप्चामा गएर कैलाश मानसरोवरको दर्शन गर्नुहोला।
ए त्यो बेलामा होइन, त्यो बेलामा भोलि अब 111 दिन यो पुग्यो, अब गएर जानुपर्छ, नत्र मेरो श्रीमती रिसाउँछ।
ए त्यो होइन, त्यो होइन, पुग्यो पुग्यो। ए हजुर, श्रीमती रिसाउँछ। ए श्रीमती उही स्विजरल्यान्डमा हुनुहुन्छ।
ऊ नेपाली हो, मेरो श्रीमती नेपाली हो।
ए नेपाली, नेपालको कुन ठाउँबाट?
हजुर, बाहिरबाट, बाहिरबाट, बाहिरबाट।
ए भैरवा। ए रूपन्देही भैरवा। हजुर। अनि हजुरको बच्चा बच्चीहरू छैन?
छैन, छैन बच्चा, छैन।
अब अर्को पटक हजुरको श्रीमतीलाई पनि लिएर आउने।
ठिक छ, ठिक छ, राख्छु, राख्छु।
यसो एकदम तपाईँलाई भेट्दा हामीलाई धेरै खुसी लाग्यो।
म पनि खुसी छु।
ल हस्, नमस्कार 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 नमस्कार।
ल।
हाम्रो मानसरोवर बहु क्याम्पसको सहायक क्याम्पस चिफ हाम्रो तीर्थ भण्डारी सर पनि आउनुभएको छ। र सरले मलाई यस्तो यो मिठो दही यहाँ दिनुभएको छ, म दही खाँदैछु। र हजुरहरूलाई पनि अब म अलिक पहिला आएको हुनाले यहाँ स्वागत भन्नु पऱ्यो। चिफ सर पनि भेट्नु भएको थियो उहाँ पनि। हजुर हजुर, चिफ सर पनि भेट्नु भएको थियो।
खाएँ मैले,
हजुर हजुर अँ हजुर।
खाएँ मैले, भयो। धन्यवाद।
ल अलिकति प्रसाद। ल कति बेला आउनुभएको हजुरहरू?
म त्यही एक
भर्खर भर्खर आउनुभयो। यो ठेको दही। ल हाम्रो ठे गाउँबाट, हाम्रो साई क्याम्पस चिफ सरको गाउँबाट आएको मिठो दही। ल बुढा सरले त पुरा अब गोकुले टङ्क लाउनु भयो ठाडै।
गोकुले टक।
हामी घोड वर्षको उपलक्ष्यमा यो रलिङनाथ गुम्बामा हामी दर्शन गर्न आएका छौँ। आज सम्यक वर्ष घोडा वर्षको दिन नाम्खा खेमजोङ ठुलो गुम्बाको पेमा रिक्साल रिम्पोछे ठुलो लामा गुरु पनि यहाँ आउनुभएको छ। उहाँको पनि हामी दर्शन गऱ्यौँ। मैले भनिसकेको छु यो एकताको प्रतीकको रूपमा पनि रलिङनाथ गुम्बालाई हामीले लिने गर्दछौँ। के हिन्दू के बौद्धिस्ट, यो सबैको साझा तीर्थ हो। र यहाँ हाम्रो ल हेर्नुहोस् कस्तो वेशभूषामा सजिएर यो लामा कम्युनिटीको कल्चरको यो बखु, रातो बखु हेर्नुहोस्। यो ल हेर्नुहोस् यो माला मैले भनिसकेको छु, यो पहिला पनि मैले देखाएको थिएँ, अरू दिदीबहिनीहरूले लगाएको यो चाँदीको माला एकदम बहुमूल्य, एकदम पुरानो, पछि गएर यो दुर्लभ भएर पाउन पनि गाह्रो हुन्छ। ल हेर्नुहोस्, पोत लगाउनु भएको छ, यो घाँटीमा लगाएको यसलाई जाले भन्छ, बेरौटो पनि भन्छ। कति राम्रो राम्रो हाम्रो बहिनीहरू नानीहरू हुनुहुन्छ। ल हेर्नुहोस्, मैले तपाईँहरूको भन्दा पनि यो वेशभूषालाई बढी माया गरेर फोटो खिचेको। जय रलिङनाथ भगवानको जय हो। ल हाम्रो यी बाबुहरू भाइ सर, यिनै त हुन् हाम्रा। ल हेर्नुहोस् हाम्रा सम्पत्ति, हेर्नु यहाँ कसरी बसिरहेको छन् थकाइ मारेर। हेर्नुहोस् त उताबाट तलबाट डुल्दै घुम्दै आएर ल यी हरि बुढा हाम्रो खेलाडी हुन् सर, यिनी हेर्नुहोस्।
ऊ तल खेलाडी तल बसेको।
ऊ खेलाडी अझै यता पनि छन्। ल हेर्नुहोस्, ऊ उहाँ ल हेर्नुहोस्, ओहो सन्तोष। ल रमाइलो गरेर है घुम, अनि पछि तल हुन्छ कार्यक्रम। अनि यो तपाईँहरू भर्खरै आउँदै?
हजुर सर, हजुर भर्खर
हजुर हजुर, ए पहिलोचोटि हो।
पहिलोचोटि।
ल एकदम राम्रो दिन आउनुभएको छ, यो घोडा वर्षको दिन एकदम शुभ दिन।
ल युट्युबरले काम पायो। ल ल ल
ल तपाईँहरूलाई पनि एकदम welcome, स्वागत। जानुहोस्, दर्शन गर्नुहोस्। पछि हाम्रो ठुलो लामा गुरुको प्रवचन हुन्छ त्यहाँ तल त्यो टेन्टमा, त्यहाँ पनि आउनुहोस्। हवस्। हो ल सोनाम कहाँ हराएको थियो अनि म मम्मीले खोजेको खोजेँ अनि यो बल्ल सोनाम भेटियो होइन। ल फोन नलाग्ने। ल एकदम सोनाम चाहिँ नातिनी अनुशासित छन् होइन सर, धेरै नबोल्ने, एकदमै भला आदमी, ज्ञानी। ल त ल जय हो रलिङनाथको जय हो। ल ल खैतेन हामी सँगै आएको सर, खैतेनको दाइले ड्राइभ गरेर यिनीको गाडी हो।
खै त नानी।
अनि 4:20 उहाँबाट हिँडेको, यहाँ लगभग हामी 5:30 बजीतिर आयौँ। र अनि पाल्जो सरले बुवा आमालाई लिएर आउने र त्यहाँ कुर्नु भएको थियो। केरीबाट आएपछि अनि म अलि आएँ, एकदम शीतलमा राम्रोसँग अनि उ गरियो। अनि ल हेर्नुहोस् ल त है बुढा सर, यो के हो त, यो माथिबाट पुरा झरिरहेको छ नि त।
Thank you. मेरो हिजो सँगै आएको गुरु।
ओहो तपाईँको ग्रुपहरू।
हजुर रलिङमा।
ल हेर्नुहोस् त, रलिङमा हिजो आउनुभयो, टेन्ट टाँगेर बस्नुभयो, खानपिन यताउति रमाइलो।
हजुर
यो ग्रुपले मात्र खाएन, हामीले अरूले पनि खायौँ। अनि यो अरू पनि खायौँ धेरैजना त्यहाँबाट खाएर। अनि ल नानी हो ल यो अहिले त यी अब कहाँ राउटेले बस्ती सारेजी आएर कता फेरि हो। ल ल ल ल हो ल ल आऊ पार्वती, पार्वती आऊ। ल ल ल ल आउनु पऱ्यो, आउनु पऱ्यो, आउनुहोस् आउनुहोस्। ल ल आउनुहोस् आउनुहोस् आउनुहोस्। हो ल कहाँ हाइकायो भने दौडिहाल्ने। ल आउनुहोस्। कति बेला आउनुभएको तपाईँ?
हामी बिहान कति 5 बजे आयो हो।
बिहान 5 बजे तोक्रासम्म गाडीमा आउनुभयो। कस्तो लाग्यो यहाँको मेला? अनि रमाइलो छ, रमाइलो हुँदैछ, हेर्दैछौ होइन?
रमाइलो छ।
ल हस् हस् हस्। ल अहिले त अब बुढौसलीको पालो हो, खानपिन सबै व्यवस्थापन गर्ने हो। ल हिजो अस्तिबाटै तपाईँहरू आउनुभयो होइन? ल ए आजै आएको हो? ल त अब हामी फेरि पछि त्यहाँ ठुलो लामा गुरु रिम्पोछे त्यहाँ आउँदै हुनुहुन्छ, हामी त्यहाँ जान्छौँ, भेटौँला। ल जय हो, जय रलिङनाथ। जो पार्वती जाउँ। ल जे कुरा पनि 3 पटक घुम्ने कि 5 पटक घुम्ने कि 1 पटक घुम्ने? ल कान्छा ल जेक्कै अनि 3 पटक, 1 पटक, 5 पटक। ल यो रलिङ गुम्बा तलको चौर हो। अब यहाँ एकछिनपछि यहाँ ठुलो रिम्पोछे लामा गुरुजी अब यही टेन्टभित्र आउँदै हुनुहुन्छ र उहाँ आइसकेपछि यहाँ फेरि ज्ञानका केही कुराहरू अब स्पिच हुन्छ होला, उहाँ प्रवचन। सबै खाजा नास्ता खानको लागि आफ्नो गुरुमा सबै बसिरहेका छन्। यस्तो रमाइलो छ ल हेर्नुहोस् यहाँको। आज मौसम राम्रो भयो होइन सर? मौसम त एकदम राम्रो भयो होइन? रहेछ नि। मेरो कति बेला आएको? बिहानै आएको? ए अनि गाडीमा उहीँबाट आयो कि सिमीकोट थियो? ए सिमीकोटबाट आएको। बिहान कति बजे हिँड्यो अनि?
बिहान 6 बजे।
ए 6 बजे हिँड्यो। ल दावा तिमीलाई कङ्ग्रेचुलेसन भन्नु पऱ्यो है, भाइले एकदमै राम्रो नानी बिहा गर्यो नि भाइले होइन? ए दावा होइन, यिनको नाम के अरे? ए डोलकार घाँटे, यिनी त डोलकार हो। यो बुढो मान्छे भएपछि कन्फ्युज हुन्छ त नि। बुढो सर ल हाम्रा विद्यार्थीसँग जानुहोस् त, तपाईँ पनि यहाँ कल्चरल ड्रेस छ तपाईँको। ल बिचमा जानु, होचा र मेदोको बिचमा जानुहोस्, होचा र मेदोको बिचमा अनि ल अलि नजिक नजिक हुनुहोस्। ल यस्तो रमाइलो छ। ल हेर्नुहोस् हाम्रो अब यो पुरा विद्यार्थी, मैले त बुढा सर बारम्बार भन्छु यो मेदो गाङ्मु लामा यस्तो हाम्रो हुम्लाको इन्जिनियर, डाक्टर, सिए, पाइलट जे पढे पनि यो पढ्न सक्ने मान्छे। उसको उदाहरण मैले अहिले क्लासमा डेली आउँछ, ऊ बुढा सरलाई सोध ल, डेली आउँछ।
मेदो जस्तो सबै विषयमा एकदम राम्रो विद्यार्थी अहिलेसम्म मानेश्वरमा आएको छैन। कोही इङ्ग्लिसमा ट्यालेन्ट होला, म्याथमा कम होला, कोही केमा होला, अलराउन्डर हुने, सामाजिकमा पनि उत्तिकै, नेपालीमा पनि उत्तिकै। ल
त्यो बडा होइन कि तिनमा त्यो ल
ल, यो मेदक नानीलाई देखेर एकदम खुसी लागेको छ। बारम्बार हामी प्रशंसा गरिरहन्छौँ।
गुड गुड
यस्तो ट्यालेन्ट हो हाम्रो यो मेदक नानी, ताङ्गेन क्युन नानी नाम्खाको।
बस
र राम्रो वातावरण पाएको भएदेखि नानी अब सहायक सिडिओ अधिकृत हुने मान्छे पनि हुन्, डाक्टर इन्जिनियर हुने मान्छे पनि हुन् हाम्रो मेदक अनि। ल हस्, नमस्ते।
Okay okay, thank you.
र म त हाम्रा कहाँ हरायो भनेर खोज्दै खोज्दै हिँडेको, अझ थप बल समेत लिएर अनि यो यहाँ त मजाले आगो तापेर हेर त यस्तो आनन्दले बसेको रहेछ। ल हेर अनि ल घोडा अब हिँडाउने, थोरै हिँडायो हुन्छ नि, केही पनि हुँदैन, थोरै हिँडायो हुन्छ नि। कान्छा हिँडाइदेऊ त थोरै, ल बाबु हिँडाइदेऊ त थोरै, ल थोरै हिँडाइदेऊ त थोरै, ल हिँड, ल समा साइकल चढ्न जानेलाई केही पनि हुन्न नि। छो छो हो, ल ल भयो। ल कति बेला आएको सविता? ए हिजै हो? हिजो कहाँ बस्यौ? ए गुम्बामै। राम्रो गर्यो। बुढा सरसँग भेट भयो? हिजै भेट भयो होइन? ल हुन्छ हुन्छ हुन्छ। ल
हेर्नु त आमा, कति डर पनि नमान्ने है।
हस्, छ्याम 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 गरेर दौडिएको छ नि, छ्याम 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 गर्दै। छिटो छिटो छिटो, अलि स्पिड कुदाउन यत्तेरी।
अघि पनि कहाँको यतिका ल्याएका के है घोडा पनि हेर्नु न।
अझ आजकल कमाउनु थाल्यो, चौरभरि घोडा हुन्थ्यो। अनि मम्मी पनि आउनुभएको छ? ए कति बेला आयो? ए बिहानै आएको? रमाइलो लागेको छ? ए केमा गाडीमा आयौ? ए गाडी कति बजे हिँड्यो सिमकोटबाट?
कति घरबाट चाहिँ 1 बजे हिँडेको, अनि गाडीमा चाहिँ कति बजे?
1 बजे हिँड्यो। वाह, ल त ल, रमाइलो छैन? अनि कति बेला आउनुभयो थियो आमा?
बेलुकी आयो।
बेलुकी आउनुभयो, माथि गुम्बा बस्नुभयो? ए अहिले त बुढौसेलीको पालो छ, त्यहाँ के के गर्ने अनि व्यवस्थापन गर्ने होइन? अनि आज बस्नुहुन्छ कि फर्किनुहुन्छ?
आए कोही फर्किन्छ, कोही गाडी छ र।
ए हो त। अनि आमा के गर्नुहुन्छ हजुरहरू?
आमा त गाडी आउँदो के छ।
ए जाने? ए गाडीमा उल्टी आउँछ? ए हजुर, हिजो गाडीमा तोक्रासम्म आउनुभयो, त्यहाँ हिँडेरै आउनुभयो अनि यो आउनुभयो, माथि गुम्बामै बस्नुभयो, अनि आज फर्किनु भयो। अब त्यो ठुलो लामा यहाँ तल आउने आमा?
यहीँ आउने हो, ज्यान यहीँ गर्ने।
ए ज्ञानी गर्ने हुन्, अहिले त्यहाँ लुङ्गो उठाउने होला नि होइन? ए ल, मलाई चिन्नुभयो आमाले?
चिनिन, छोरो त्यसो गर्ने भने माथिबाट आएर
मलाई चिन्नु भएन सरला? त्यही त नि। ल बिचमा त, बिचमा पछाडिबाट। ल त्यहाँ आमाले मलाई चिन्नु भएन अरे, हेर्नु न।
चिन्यो हो, चिनेर छोरो यहाँ फुटो चिन्यो, फुटो जाने आउँदै छर्दै आएर।
हो, ए दौडिँदै आयो, दौडिँदै आएर अलिक नजिक हुनु आमा, दौडिँदै आएर भिडियो बनाउँदा अनि को को भनेर अनि गर्नुभएको अनि हो। ल कता हिँड्नुभएको? ल मैले भुलाइदिएँ। ल नमस्ते है आमा। ल ल हामी जान्छौँ आमा अहिले। ल हस् नमस्ते। ल कहाँबाट आउनुभयो तपाईँहरू? ल भन्नुहोस् त। मेखला। ओहो, राजमतीलाई चिन्नुहुन्छ? मेखलाको राजमती, राजमती चिन्नुहुन्छ? राजमती आइछन् यहाँ? देवकी आइछन्? ए म देउलीमा बस्दाखेरि तिनीहरूलाई मैले चिनेको। अनि मेखला त रातो चामलको भात खानु निको ठाउँ छ र अनि हेर्नुहोस्। हो त्यही त नि हो, त्यही त अनि परारको चुनावमा मेखलाले बहिष्कार गरेर एक भोट पनि हालेनन् नि यो। हो तिमीले हाल्यौ? रिस उठ्यो, केही गर्दैन, भोट हाली क्या गर्नु भने एक भोट हालेन नि यो। हो तिमीले हाल्यौ? ए अनि कस्तो लाग्यो तपाईँलाई रलिङ? ए राम्रो लाग्यो? ए अनि हिजो आएको? कहाँ बस्नु हिजो आएर? ए सिमीकोटै। ए अनि राम्रो लाग्यो होइन? ए राम्रो लाग्यो। ल हुन्छ हुन्छ हुन्छ। ल ल त ल ल ल। ल हेर्नुहोस्, अब हामी कमलाको उहाँ नेकपामा गएर आएको, कमलाको घरमा गएर बसेर अनि अहिले त्यहाँ ठुलो पहिरो आयो नि होइन कमला? के के क्षति पुऱ्यायो? स्कुल त तलै पुऱ्याएछ। सब बगायो होइन? त्यो स्कुल पनि तल बगायो। ल ल धेरै समयपछि भेट भयो होइन? कार भयो के अरे?
कारमा हो, कारमा अनि त्यही त नि। आज अब रलिङ महोत्सवको पनि यहाँ समुद्घाटन भएको छ होइन, पेमा रिक्साल गुरुबाट। अब यहाँ कति बेरसम्म हुन्छ यहाँ पूजा आज?
एक वर्षमा एकचोटि हुन्छ।
ए एकचोटि। अहिले पूजा कति समयसम्म हुन्छ?
अहिले यो जेठ पूर्णिमा भन्छ है।
ए जेठ पूर्णिमा यहाँ 1 घन्टा जति हुन्छ अब?
धेरै हुन्छ त।
ए धेरै हुन्छ है। ए ल, धेरै समयपछि हाम्रो भेट भयो होइन। ल ल, बाई बाई। कति बेला आएको? हँ, हिजो आएको? अनि कहाँ बस्यो? गुम्बामा? ए दोजामतिरबाट बुवा मम्मी नै आउनुभएको छ? मै मात्रै आउनुभएको छ? रमाइलो छ होइन? रमाइलो छ? ल ल ल ल। अनि आज सिमीकोट जाने कि दोजाम जाने? सिमीकोट जाने नि अनि पढ्नु पऱ्यो अनि। ल हुन्छ हुन्छ। ल अब पूजा सकिसकेपछि यहाँ अब खाजा नास्ताको टाइम भएको छ, खाजा नास्ता खाँदै हुनुहुन्छ। ल ओ सानो बाबु, ल यता हेर। अहिले फोटो खिचाएको छ नि बाबुको मैले होइन। ल आज 2083 साल ज्येष्ठ 17 गते पूर्णिमाको दिन, आज घोडा वर्षको दिन। यो माथि हामी देखिरहेका छौँ रलिङ गुम्बा र रलिङ गुम्बाको यो तलको चौरमा नाम्खा खेम्जु गुम्बाबाट आउनुभएका गुरु रिम्पोछे द्वाराभित्र पूजा प्रवचन भइरहेको छ र त्यसैले गर्दाखेरि पनि यहाँ आज ठुलो सङ्ख्यामा भक्तालुहरूको यहाँ उपस्थित भएको छ। र यहाँ विशेष गरेर आज यो रलिङ महोत्सवको पनि यहाँ समुद्घाटन भइरहेको छ पेमा रिक्साल रिम्पोछे गुरु लामाज्यूबाट। र यहाँ सबै भक्तालुहरू यहाँ आउनुभएको छ। मौसम पनि एकदमै राम्रो छ। गर्मी छ है। ल ल ठिक छ ठिक छ। ल ल ल हुन्छ हुन्छ, खानु खानु। रलिङको प्रसाद ल, हो मिठो मिठो नास्ता छ। ल ल रलिङको प्रसाद अनि ल। रमाइलो भयो? रमाइलो छ होइन? अब गुरु रिम्पोछे ठुलो लामा आएर पनि रमाइलो भयो होइन? हो अहिले भिडियो खिच्ने, पछि कक्षामा हेर्ने अनि स्मार्ट बोर्डमा नि। ल यस्तो रमणीय छ यहाँको आज मौसम पनि, माहौल पनि एकदम राम्रो छ। सर हामी त पुरानो साथी हो म्याम, तपाईँको म घर पनि गएको छु, धेरै पहिला हेर्नु छु गोर्खा। हजुर पहिलोचोटि आउनुभयो कि पहिला नै आउनुभएको थियो? दुईचोटि भयो। यहाँ घोडा वर्षमा आउनुभयो, अब तेन पुऱ्याउनुपर्छ अब हेर्नुहोस्। ल त नि हुन्छ हुन्छ। ल ल अब घोडा वर्षमा रलिङ तीर्थमा हाम्रो भेट भएको छ। ल हाम्रो अब स्याडाको हेड सर, हाम्रो भुपू, अब त्यसपछि head sir, RP sir, madam र हाम्रो म्याडम। ल त बाई बाई। हो ऊ उहाँ सोनामजीको नि आएको छ। ल ल ल मेला भरियो, अब त्यसपछि जाने है। अब पानी पनि पर्न थाल्यो, अब जाने अनि। ल रमाइलो पनि भयो, ठुलो लामाको दर्शन गरियो, हेरियो। ल अब जाने अब।
आसिनुहोस्।
ल हाम्रो ठेबासी दिदीबहिनीहरू यहाँ रलिङ मेला भर्न आउनुभएको छ। मैले यहाँ बारम्बार भनिरहेको छु, यो रलिङनाथ तीर्थ भनेको के हिन्दू के बौद्ध सबैको एकताको प्रतीक हो, हामी सबैको साझा हो। यहाँ सबै बौद्धिस्टहरू पनि आउने गर्छन्, यहाँ आर्यनहरू पनि आउने गर्दछन्। र अब खासै भन्ने हो भने यो ठेकै भूमिमा पर्छ। यो नापी नक्सामा हेर्ने हो भने सिमीकोट गाउँपालिका वडा नम्बर यो 2 को छ यहाँ होइन, 2-1 को छ यहाँ। त्यही पनि हामी बरगाउँ भनेर भन्छौँ, तर जो जहाँ पऱ्यो जेसुकै होस् हामी सबैको साझा हो। सबैले अब त्यसपछि यहाँ आउने र तीर्थमा मेला भर्ने। ल हेर्नुहोस् गाइज, यो हाम्रो हुम्लाको ए क्षेत्रीय जातिहरूको, यो आर्यन जातिहरूको यो वेशभूषा यस्तो राम्रो छ। यो महिलाहरूको वेशभूषा, यी चाँदीका मालाहरू हुन्, अत्यन्तै बहुमूल्य हुन्छ यो चाँदीका मालाहरू। पछि पछि गएर यो पाउन पनि गाह्रो, एकदम दुर्लभ यो। ल हेर्नुहोस् कस्तो वेशभूषाहरू, पुरा नेपाली ड्रेसमा, गुन्यु चोली पटुको पछ्यौरी, चाँदीको माला, कम्पनी माला र अनि त्यसपछि पोते अनि बेरौटो, जाले पनि भन्छ होइन, जाले भन्छ कि बेरौटो भन्छ? जाले भन्दैछन् होइन। यस्तो रमाइलो छ ल हेर्नुहोस्। अब पहिला पहिला त तोक्रा मेलामा अनि देउडा हुन्थ्यो, क्या हुन्थ्यो, रमाइलो हुन्थ्यो। अब अहिले त गाडीले गर्दाखेरि सब मान्छेहरू यहाँ नाइट स्टेपै गर्दैन, सबै दौडिन्छ जान्छ होइन। ल रलिङनाथ भगवानको जय हो। ल हो ल ल हाम्रो रूपा म्याडम पनि आउनुभएको छ। अब हेड सर पनि आज के तालिम परेर अब आउँदै हुनुहुन्छ तल। ल हामी फर्क्यौँ, अब रमाइलो भइरहेछ। हामीले म्याडमलाई धेरै भुलाउनु हुँदैन, ठुलो लामाले ज्ञान गर्दैछन्। ल छिटो छिटो लाग्नुहोस्, अब रलिङको शुभकामना है म्याडम। ल हस् हस् हस्। ल हाम्रो उहाँ कलाकार जयपुर रावल सबै देउडामा एकदम हराउने। ल रूपा म्याडमलाई अलि माथि भेट्यौँ, उसले फोटो खिच्नु भएर सँगै खिच्यौँ। त्यही म्याडम त भयङ्कर एकदम छिटो। लालबहादुर सर यहाँ आउनु त एकैछिन है। ल रलिङनाथको मेला भर्नको लागि हाम्रो हेड सर बल्ल आउनुभएको छ, बालमन्दिरको सहायक हेड सर बल्ल, राजु सर चाङ्ला आधारभूत विद्यालयको हेड सर र हाम्रो अनि कैलाशपुरी आधारभूत, कैलाशपुरी होइन कैलाश आधारभूत विद्यालयको हाम्रो लालबहादुर सर, सरलाई म ल जय रलिङनाथ। ल सरको यात्रा शुभ होस् है सर। ल हस्, बाई बाई। यो तोक्रा गएर पर्खिया छन् भनिदिनु होला है सर हो, Ganesh sir, Sai sir, Paljor सरलाई अनि हो। हस् bye bye sir, bye bye. उता हेर्ने ल, ए उता आऊ भन्दा भन्दा भिडियो भइसक्यो, के हो नि। ल यता हेर, यता हेर। ल ल हामी मेला भरेर सबै दर्शन गरेर हामी फर्क्यौँ, अरू बल्ल जाँदैछन् होइन। रमाइलो भयो हो। ल रलिङनाथ भगवानको जय हो, कैलाशपति महादेवको जय। अब घरतिर गए।
भेटाएन
जय गरिदियो। ल धन्यवाद। ल हामी अब रलिङनाथको दर्शन गरेर आयौँ। अब हो तिमीहरू भर्खर जाँदा किन ढिलो भयो त अनि? ए गाडी है प्याक छ है गाडी आज अनि। ए ल राम्रो जानु है। ल ल हुन्छ हुन्छ। ल बाबा पुरा बस पार्क छ आयो त हो, पुरै बस पार्क छ आयो त, बस पार्क। हेर्नुहोस् त,
कति नि कति है बाइक हेर्नु बाइक।
ल हेर्नुहोस्, जमाना यसरी परिवर्तन हुँदो रहेछ। एकताका माथि रलिङ ज्वार आइसकेपछि यहाँ देउडा खेल हुन्थ्यो, अहिले पुरा बस पार्क छ। ल हेर्नुहोस् हो बाबा, अहिले त गाडी र बाइकहरू मात्रै छन्।
अहिले त बाइक र गाडी खेल।
ल हेर्नुहोस् हो गाडी।
पहिला अब हामी माथि गएर आइसकेपछि त यहाँ देउडा खेल हुन्थ्यो, यहाँ यस्तो रमाइलो हुन्थ्यो। ल हेर्नुहोस् रातभरि। अहिले अब के को देउडा खेल, अहिले पुरा बाइकहरू र अनि त्यसपछि गाडीहरू मात्रै छ पुरै। ल हेर्नुहोस्, ल हेर्नुहोस् गाई, यो तोक्रा चौर, तोक्रा चौरमा पुरा बसपार जस्तै भएको छ पुरै गाडी। पहिला अब यस्तो ओ बाबै, ल हेर्नुहोस् त, यहाँ पुरा देउडा खेल हुन्थ्यो होइन मान्छे पहिला। पहिला अनि उहाँ माथि, ल पहिला उहाँ माथि गएर आइसकेपछि रलिङ गुम्बा दर्शन गरेर आएपछि यहाँ देउडा खेल हुन्थ्यो यहाँ रातभरि, अबबाट सुरु हुन्थ्यो। ल हेर्नुहोस् गाई, अहिले त पुरा यहाँ बस पार। ए ल हेर्नुहोस् यतातिर, ओ हो पुरा अब गाडी यहीँ खिचिएका छन्। हुम्ला जिल्लाभरिका गाडी यहीँ खिचिएका छन्। यो बाबै रमाइलो छ, रमाइलो छ। ल पुरै गाडी जति यहीँ खिचिएका छन्। ल हेर्नुहोस्, हेर्नुहोस् गाई, जस्तो रमाइलो छ यहाँ। हो कस्तो भयो यात्रा?
एकदम राम्रो भयो, भयो, राम्रो भयो,
पेट पूजा भयो भने दाइ? हो भयो। ल ल, मौसमले साथ दियो नि दाइ राम्रो।
मौसम राम्रो छ।
हजुर हजुर।
ए
मैले मेला हेऱ्यौ, रमाइलो भयो? ठिक गऱ्यो। ल अनि ल कान्छा, तिम्रो नाम के हो भन त? के अरे? युनिस र अनि स्वस्तिका। अनि यो स्वस्तिका हिँड्न सक्यो? युनिसलाई बोक्नु पऱ्यो कि हिँड्यो? हिँड्यो कि बाबुले बोके? ल त ल ल हुन्छ। ल हाम्रो दिनभरि दाई हराएर वृद्ध बालक हराएको सूचना भन्दै खोज्दै आएर हेर्नुहोस्, वृद्ध बालक हराएको सूचना भनेर हेर्नुहोस्, बल्ल भेटिए दाई। अनि यो
पछि पछि आएर
बनाएको छु।
सकन हरायो नि।
त्यही त नि। ओब्राज, ओब्राज के गर्छ?
यो त काठको
झोलुङको तल खोला बढेर है
त हेर्नु त है।
धानेकै हो सर, हेर्नु त। पुल हो, काठो पुल हो।
पछि अब यो बाटो अलिक ठुलो बनाउनु होला नि,
पछि पछि बनाइहाल्छ।
बर्गाउँ यता पनि यो तोर्पा होला, तल थिए है।
तल ठिए बरगाउँ सब गाउँ जाउँ पाकेछ। ल तल तोर्पा माथि, ए तल बरगाउँ माथि तोर्पा सहित पार्क हुन्छ।